ल सुरु गरौँ। ल मुनबबीमा हेर्ने त के छ हाम्रो मुनबबी। अगाडि हामीले यहाँसम्म हेरेका थियौँ होइन, अब मुनबबीबाट स्टार्ट गरौँ है। हामी च्याप्टर 9 मा छौँ होइन। यहाँ च्याप्टर 9 मा चाहिँ हाम्रो नाउन प्लस हागो भन्ने ग्रामर छ है। नाउन प्लस हागो भनेको र अथवा कहिलेकाहीँ चाहिँ के पढ्नुपर्छ, सँग भनेर पढ्नुपर्छ है। नाउन प्लस हागो र सँग भन्ने अर्थ लाग्छ। अब कति बेला सँग पढ्ने भने नाउनसँग हागो मात्रै जोडिएको छ भने त्यति बेला के पढ्ने, सँग भनेर पढ्ने। तर नाउन आयो, त्यसपछि फेरि हागो आयो, अनि त्यसपछि फेरि नाउन आयो भने त्यो हागोको अर्थ के हुन्छ, र हुन्छ। जस्तै ह्यङ हागो, ह्यङ भनेको त दाइ हो, ह्यङ हागो दाइसँग सिजाङे खायो बजार जान्छु भनिसकेपछि अब यहाँनिर ह्यङ भनेको दाइ हैन, दाइ भनेको एउटा नाउन भएन त। अनि नाउन आउने बित्तिकै के छ, हागो छ, फेरि नाउन छ त छैन नि त। भनिसके दाइसँग भन्नु पर्यो कि दाइसँग सिजाङे खायो बजार जान्छु। उयु हागो पाङ छुस्यो हैन, यहाँनिर हेरौँ त अर्को उयु हागो, उयु हागो पाङ छुस्यो। अब यहाँनिर के भयो भने उयु एउटा दुध एउटा नाउन भयो, त्यसै गरेर पाङ एउटा के भयो, नाउन भयो। यसरी दुईवटा नाउनलाई कनेक्ट गरेको छ भने हागोलाई र पढ्ने है। उयु हागो दुध र पाङ छुस्यो पाउरोटी दिनुहोस्, यसरी युज हुन्छ हैन। तपाईँले टपिकै याद गरेर भइहाल्यो। नाउन प्लस हागो भनेको के रहेछ, रसँग भन्ने ग्रामर हो हैन। अब त्यो त्यस्तो डिटेलमा जानु परेन, मिनिङ जानेर पढ्न जाने भइहाल्यो। हागो न हागो चाहिँ म्यङसावा ख्यरफाय नाउनसँग जोडिएर खु म्यङसारुल थारुन म्यङसावा त्यो नाउनलाई अन्य अथवा अरू नाउनसँग यङ्ग्यरादा भनेको पनि के हो, जोड्नु हो है। अनि यङ्ग्यरागना जोड्ने अथवा खु म्यङसागा त्यो नाउनले छिसिआनुन निर्देश गर्ने थेसाङी लक्ष्य अथवा टार्गेटमा अत्तन इरुल हाम्के आनुन थेसाङी मूल कुनै काम सँगै गर्ने जुन टार्गेट अथवा लक्ष्यलाई नाथानेन्दा जनाउँछ। त्यहाँबाट मिनिङ बुझ्नुहोस् हैन। ये भनेको उदाहरण एक्जाम्पल भने है। उयु हागो पाङुल सायो, उयु भनेको दुध, पाङ भनेको पाउरोटी। यसरी दुईवटा नाउनलाई हागोले जोडेको छ भने के पढ्नु पर्यो, र। उयु हागो दुध र पाङुल सायो पाउरोटी किन्छु, सादाबाट आएको नि त हैन। ल ततिर जानु फेरि। यनफिल हागो पेन्सिल र छिउगेगा इसयो इरेजर छ। छिउगे भनेको के हो, इरेजर होइन त। त्यो चाहिँ अब योबाट आएको के, छिउदा, छिउदा भनेको मेटाउनु, छिउदा मेटाउनु, यीबाट छिउगे भनेको मेटाउने, इरेजर, इरेजर अथवा हामी मेटाउने भनेर पनि बुझ्छौँ नि हैन। छिउदा मेटाउनु, छिउगे इरेजर। फेरि यो छिउदा चाहिँ के हो, हटाउनु अथवा सफा गर्नु, हटाउनु अथवा सफा गर्नु भन्ने अर्थ लाग्छ है, सफा गर्नु। यसरी तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। भनिसकेपछि यनफिल आगो पेन्सिल र छिउगेगा इसयो इरेजर छ, मेटाउने छ भने है। थोयोइरे शनिबार छिङ्गु आगो साथीसँग। अब हेर्नु त यहाँ छिङ्गु एउटा नाउन भयो साथी, अनि यहाँनिर हागो आयो। अब यो छुक्कु हादा भनेको त भ भनेको भनिसकेपछि एउटा नाउनसँग हागो जोडिएको छ भने त्यति बेला तपाईँले के भनेर पढ्ने, सँग भनेर पढ्ने के। थोयोइरे शनिबार छिङ्गु हागो साथीसँग छुक्कु यसयो फुटबल खेल्ने। छुक्कु हादा भनेको के हो, फुटबल खेल्नु होइन। तर भलिबल खेल्नुलाई चाहिँ के भन्छ, फेगु हादा है, फेगु हादा भलिबल खेल्नु। अनि थाङ्गुरुल छिदा भन्नु भने के भयो, थाङ्गुरुल छिदा के भन्छ त्यो, त्यही हान्ने हुँदैन, के भन्छ हौ त्यसलाई, पुल अथवा स्नोकर भनौँ न होइन। स्नोकर खेल्नुलाई के भन्छ, थाङ्गुरुल छिदा, स्नोकर खेल्नु। नङ्गु फेगुहरू त लगभग थाहा छँदैछ होइन। थाक्कुरुल छिदा भन्यो भने टेबल टेनिस खेल्नु चाहिँ के हो, थाक्कुरुल छिदा। थाक्कु भनेको टेबल टेनिस है, ठाकुरुल छिदा भन्नु भने टेबल टेनिस खेल्नु, यो मिनिङ याद गरिराख्ने, टेबल टेनिस खेल्नु। बुकमा नआए तापनि एक्जाममा सोधिराखेको हुन्छ है, टेबल टेनिस खेल्नु ठाकुरुल छिदा। फेदुमिन्सनुल छिदा भन्नु चाहिँ ब्याडमिन्टन खेल्नु हैन, तर ठाकुरुल छिदा भनेको टेबल टेनिस, त्यो टेबल जस्तोमा खेल्छ नि सानो होचो नेटमा हैन, त्यसलाई ठाकुरुल छिदा भन्छ है। तर थाङ्गुरुल छिदा भन्नु चाहिँ के रहेछ, स्नोकर, पुल खेल्नु भन्छ नि हैन, स्नोकर खेल्नु भन्ने अर्थ लाग्छ। ल यो कुराहरू याद गर्ने है। ल अनि त्यसपछि उतापट्टि टिप भनेर दिएको छ, टिप भनेर दिएको कुरालाई थोरै अध्ययन गरौँ न त है। टिप भनेर के को बारेमा दिएको रहेछ, यतापट्टि हेरौँ त टिप्स के के छ। ल यहाँ पनि ग्वावा भन्ने ग्रामरै दिएछ, त्यस्तो गाह्रो ग्रामर छैन यो, तर अलिकति बुझ्नुपर्ने हुन्छ यो ग्रामर हैन। नाउनसँग ग्वावाको अर्थ चाहिँ रसँग नै भयो, नाउन प्लस ग्वावा रसँग नै भन्ने हुन्छ। तर कति बेला प्रयोग गर्ने भन्ने कुरा पहिले यहाँ के एक्सप्लेन गरेको छ हेरौँ है। छुरो प्राय खुएस हैन, त्यहाँ दिएको सायङ हानुन प्रयोग हुने हागो वा हागोसँग थाल्ली भनेको फरक हैन, थाल्ली भनेको के रहेछ, फरकलाई के भन्छ थाल्ली, थाल्ली फरक। ग्वा वा नुन ग्वा वा चाहिँ थेगे प्राय अथवा अधिकांश अथवा प्रायलाई के भन्छ थेगे भन्छ क्या। थेबुबुनको सिमिलर के हो थेगे। प्राय ख्यक्सिक जग औपचारिक अथवा फर्मल साङवाङिना अवस्था अथवा मुन एस हैन शब्दमा सायङ हान्दा प्रयोग गरिन्छ अरे हैन, अथवा लेखाइमा भनेर बुझ्दा पनि भयो है। नर्मली यो ग्वावालाई चाहिँ लेखाइमा प्रयोग गरिन्छ अरे, मुन ए भनेको लेखाइमा, मुन एस लेखाइमा सायङ हान्दा प्रयोग गरिन्छ। आफै ओनुन अगाडि आउने म्यङसाय नाउनको माझीमा अन्तिमको उम्जरे भनेको शब्दको संरचनालाई के भन्छ उम्जल। शब्दको संरचनामा फाछिमी सुम्यन, फाछिम छ भने ग्वा, फाछिमी अप्सुम्यन, फाछिम छैन भने वारुल फुछिन्दा, वा टाँसिन्छ अरे। भन्नुको मतलब अब हामी जहिले के गर्थ्यौँ भने फाछिम हुँदा हैन, फाछिम हुँदाखेरि हामी जिरो भएको अथवा भयल भएको चुज गर्थ्यौँ, तर यसमा चाहिँ अपवाद भयो क्या। यसमा चाहिँ फाछिम भए अरू बेला फाछिम भए जिरो स्वर भएको चुज गर्नु पर्थ्यो, तर यसमा लागेन। फाछिम भए यसमा के लाउनु पर्यो, गोवा लाउनु पर्यो कि, अपवाद हो है। तर फाछिम नभए के लगाइन्छ, वा। फाछिम नभए वा लगाउने, यो कुरा बुझ्नु पर्यो है। यति बुझे भइहाल्छ। फाछिम नभए वा लगाउने, फाछिम भए गुवा लगाउने। भनिसकेपछि सुबाग, सुबाग भनेको खरबुजा, र सुबागमा फाछिम छ कि छैन अन्तिममा हेर्नु त, ग फाछिम छ भनेपछि फाछिम हुँदाखेरि वा लाग्नु पर्ने, तर अपवाद भएर के लाग्ने रहेछ, ग्वा। सुबाग ग्वा, खरबुजा र खरबुजासँग हैन। अब कसरी सेन्टेन्स बनाइन्छ त्यही अनुसार। अब सागुवा भनेको स्याउ, सागुवामा फाछिम छ नि त छैन। अब फाछिम छैन भने के लगाउने, वा लगाउने, यही भन्न खोजेको है। सागुवा वा भन्ने स्याउ र भन्ने भयो हैन। यसरी नाउन प्लस ग्वा वा भनेको रसँग भन्ने अर्थ भयो, तर फाछिम भए चाहिँ तपाईँले के लाउनु पर्यो, ग्वा लगाउनु पर्यो। तर फाछिम छैन भने फेरि वा लगाउनु पर्यो। अरू नियम भन्दा के छ अलिकति फरक छ यो हैन। ल एक्जाम्पल हेर्नु त, ये भनेको उदाहरण, पाङवा उयु पाउरोटी र दुध। अब यहाँनिर पाङमा फाछिम छ कि छैन, छ नि त। अब फाछिम छ भने चाहिँ तपाईँले वा नलगाएर के लाउनु पर्यो, ग्वा लगाउनु पर्यो, पाउरोटी र दुध भनेको नि त। नाल्सीवा मौसम र खेजल भनेको ऋतु, मौसम र खेजल ऋतु भन्छ। अब नाल्सीमा अन्तिममा फाछिम छ त छैन, भनिसकेपछि अब तपाईँले फाछिम नभए के लगाउनु पर्यो, वा लगाउनु पर्यो है। नाल्सीवा मौसम र खेजल ऋतु। ल त्यस्तो गाह्रो भन्ने केही पनि छैन हैन। अब यो सर एकताल हेरौँ न त के रहेछ, त्यसपछि अर्कोतिर गइहालौँ। खुरिमुल फोगो फोगिवा खाच्छी, चित्रलाई हेरेर उदाहरण जस्तै मुन्जाङ्गल वाक्य उहाँसँग आशय पुरा गर्नुहोस्। यो सागवा स्याउ भयो, यो ख्वाजा बिस्कुट भयो। सागवा आगो स्याउ र ख्वाजारुल बिस्कुट मगयो खान्छु हैन, त्यसरी बनाउन सकिहाल्ने नि हैन। अब यहाँनिर हेर्ने त सिक्ताङ रेस्टुरेन्ट, अनि अब हागो त जोड्ने हो, सिक्ताङ हागो रेस्टुरेन्ट र कहाँ जान्छु भनौँ फ्यनुइजम, अलिकति लेटर अटेन मिलाएर बुझ्ने, फ्यनुइजमे खायो 24 घन्टे खुल्ने पसलमा जान्छु। अब दुईमा भन्छ हैन फिजा हागो छिखिनी मासी सयो, पिज्जा र चिकन मिठो छ, त्यसरी बनाउने हो नि त। अनि खाबाङ आगो खाबाङ भनेको झोला अनि हागो भनेको रसँग, झोला र उसान भनेको छाता, उसानी इसयो छाता छ भन्नु पर्यो हैन। हाराबोजी हागो हालमनी, हालमनीका खेसेयो, हाराबोजी हागो हजुरबुबा र हालमनीका खेसेयो हजुरआमा हुनुहुन्छ, बस्नु भएको छ भन्नु पर्यो नि त हैन। खेसिदाबाट आएको है। र यो नर्मल भयो, यसको पनि यसरी नै गर्ने है के भन्नुपर्छ, बुझिन्छ होला। ल थेवामा जाउँ हैन, थेवाईमा पोच पो दिँदैछ कि क्या हो, हेर्नु त औँला ल्याइरहेछ हैन। ल अब यहाँनिर हेरौँ, यो कफी सप जस्तो देखिन्छ हैन। ल यहाँनिर के भनेको छ, थेवाबाट जाउँ ल। छमवन, छमवन भनेको पसले, पसलेलाई के भन्छ, छमवन भन्छ। अनि मिनमिन आउँ, यही नाम आएछ फेरि, मिनमिन आउँ भन्ने छ हैन। छमवन र मिनमिन आउँ बीच कुराकानी छ। अब छमवनले भन्छ है, अस ओसेयो, अस भनेको कृपया हैन, कृपया ओसेयो आउनुहोस् अथवा welcome भनेको नि त, कृपया आउनुहोस्। म थुसिके सयो के खानुहुनेछ, थुसिदा भनेको खानु गेसयो, नेछु नेछौ फ्युचर, म थुसिके सयो के खानुहुनेछ। अनि मिनमिन आउङले भन्छ कफी थुजान छुसेयो, कफी 2 कप दिनुहोस्। जान भनेको गिलास अथवा कप, गिलास अथवा कपलाई के भन्छ, जान भन्छ है। कफी थुजान छुसेयो, कफी 2 गिलास अथवा 2 कप दिनुहोस्। पाङ इसयो हैन, पाउरोटी अथवा ब्रेडलाई के भन्छ, पाङ भन्छ नि त। पाङ इसयो, पाउरोटी छ त, ब्रेड छ त भन्छ। अनि छमनले भन्यो आनियो अप्सयो, होइन छैन। केकुनुन इसयो, केक चाहिँ छ अरे हैन। आनियो अप्सयो होइन छैन, केकुनुन इसयो केक चाहिँ छ भनेपछि मिनमिन आङले के भन्यो, खुरम त्यसो भए, खुरम त्यसो भए कफी थुजान आगो, कफी 2 गिलास र अथवा कफी 2 कप र केकु छुसेयो केक दिनुहोस्। नाउन प्लस छुसेयो भनेको दिनुहोस् हैन त। खुरम त्यसो भए कफी थुजान आगो, कफी 2 कप र अथवा 2 गिलास र केकु छुसेयो केक दिनुहोस्। अनि छमन पसलेले भन्यो ने आल्गेसुनिदा, हजुर बुझेँ भन्यो हैन। ल फेरि यसलाई म एकताल एक्सप्लेन गर्छु है। ल हेरे त, असोसेयो कृपया आउनुहोस्, म थुसिके सयो के खानुहुनेछ। अनि मिनमिन आङले भन्छ कफी थुजान छुसेयो, कफी 2 कप अथवा 2 गिलास दिनुहोस्। पाङ सयो पाउरोटी छ त। अनि छमनले भन्छ आनी अप्सयो होइन छैन, के चाहिँ छ, केकुनुन इसयो केक चाहिँ छ अरे। अनि मिनमिन आङले भन्छ क्रम त्यसो भए कफी थुजान आगो, कफी 2 कप र केकु छुसेयो केक दिनुहोस्। ने आल्गेसुनिदा हजुर बुझे भन्छ हैन। यो कुरा बुझौँ अनि त्यसपछि म यो जानको बारेमा थोरै बुझाउँछु। ल लिसनिङ सुन्ने त अब।
어서 오세요. 뭐 드시겠어요?
कृपया आउनुहोस्, के खानुहुनेछ?
커피 2잔 주세요. 빵 있어요?
कफी थुजान छुसेयो, कफी 2 कप दिनुहोस्। पाउरोटी छ त?
아니요, 없어요. 케이크는 있어요.
होइन छैन, केक चाहिँ छ अरे फेरि।
그럼 커피 2잔하고 케이크 주세요.
त्यसो भए कफी 2 कप र अथवा 2 गिलास र केक दिनुहोस् सर भनेको छ।
네, 알겠습니다.
बुझेँ हजुर बुझेँ। ल यो कुरा याद गर्ने हैन। अथवा के छ थोरै हेरौँ न त। ल मिनमिन आउङ सिनुन, मिनमिन आउङजी चाहिँ अदिए खासयो कहाँ गएको थियो भन्छ हैन। कफी सोपे भन्नु पर्यो, कफीको कुरा गरेको छ नि त हैन। कफी सोपे खासयो, कफी सपमा गएको थियो भन्नु पर्यो। कफी सोप अथवा तपाईँले के भन्नु पाउनुभयो, थाबाङ। थाबाङ भनेको पनि के हो, कफी सोपै हो है। कफी सोप अनि थाबाङ भनेको कफी सप, कफी सपमा गएको थियो भन्नु पर्यो। मिनमिन आउङ सिनुन, मिनमिन आउङजीले मोसुलके छुमुने सयो अर्डर गरेको थियो त के, कफी आगो कफी र केकुरुल छुमुने सयो केक अर्डर गरेको थियो भन्नु पर्यो हैन। छुम्नादा भनेको अर्डर गर्नु। यहाँ चाहिँ मैले के बुझाउन खोजेको भने तपाईँले यो हानजान भन्ने छ नि, हानजान भनेको 1 कप अथवा 1 गिलास भन्ने त छँदैछ हैन।
तर कहिलेकाहीँ यो हान्जानादा भन्ने भवे हुन्छ कि। हान्जानादा भनेको के हो? रक्सी पिउनु। हान्जानादाको सिमिलर के हुन्छ? सुरुल मासिदा भन्ने हुन्छ कि कहिलेकाहीँ। सुरुल मासिदा अनि हान्जानादा भनेको रक्सी पिउनु भन्ने अर्थ लाग्छ है। यो बुझाउन चाहिँ खोजेको मैले, रक्सी पिउनु। तर यो हान्जानादाको अगाडि कि कुनै पनि तरल पदार्थ जोडियो भने त्यो एक कप पिउनु भन्ने हुन्छ कि। जस्तै एक्जाम्पल हेरौँ त, मूल हान्जानादा, मुरुल हान्जानादा। अब रक्सी पानी एक कप पिउनु भनेर पढ्न मिलेन के। अब मुरुल हान्जानादा भन्यो भने चाहिँ तपाईँले कसरी पढ्नु पर्यो? पानी एक गिलास अथवा एक कप पिउनु, हैन? मुरुल भनेको पानी अनि हान्जान भनेको एक कप अथवा एक गिलास। अब पछाडिको हादालाई गर्नु होइन, के पढ्नु पर्यो? पिउनु। यसरी उच्चारण गर्नुपर्छ के। जस्तै छारुल हान्जानादा भन्यो भने चिया एक कप पिउनु, गाडी पिउनु भन्न त मिलेन नि त, चिया पढ्नु पर्यो नि त। छारुल हान्जानादा भन्यो भने छा भनेको चिया, हान्जानादा एक कप पिउनु।
सर, यो जब फोटोको पासपोर्ट फोटो चाहिँ जाङ लगाएको भने चाहिँ त्यो प्रतिमा आउँछ नि?
पर्दैन। जान भनेको चाहिँ प्रति, जान भनेको चाहिँ गिलास, जान हुन्छ नि त हैन। अब कुनै पनि यो हान्जान मात्रै भन्यो भने एक गिलास एक कप भन्न सकियो, तर हान्जानादा र सुरुल मासिदा भन्यो भने के भयो त्यसको अर्थ? रक्सी पिउनु भयो। तर हान्जानादाको अगाडि मूल छा हैन, त्यसै गरेर सुल हान्जानादा भन्यो भने पनि रक्सी एक गिलास पिउनु नै भन्ने हुन्छ हैन। मुरुल हान्जानादा भन्यो भने पानी एक गिलास एक कप पिउनु भन्ने भयो। छारुल हान्जानादा चिया एक कप पिउनु, फेरि खफिरुल हान्जानादा भन्यो भने कफी एक कप पिउनु। त्यस्तो तरिकाले तपाईँहरूले पढ्नुपर्छ है, बुझ्नुभयो? ल, यही कुरा बुझाउन खोजेको हो हैन, त्यस्तो गाह्रो पनि छैन। ल, यो एक्जाम्पल हेरिदिउँ न त है थोरै। छेसिथोइन फ्यनुल वारेङ आयो थेवाए फोसे हो। छेसिथोइन उल्लेख गरिएको फेहनुल अभिव्यक्तिलाई वारेङ आयो प्रयोग गरेर थेवाए फोसे संवाद गरी हेर्नुहोस् भनेको छ। एक दुईवटा नयाँ मिनिङ छ कि भनेर मात्रै हेर्ने हो, नत्र त्यस्तो छैन, तपाईँहरूले पढ्न सकिहाल्नुहुन्छ। पाङ पाउरोटी दुईवटा अनि उयु अरे दुध, अनि फेरि पाउरोटी दुईवटा उयु तिनवटा भन्छ। अब कसरी बनाए यहाँनिर हेर्नु त, गाले भन्छ असौसे हो कृपया आउनुहोस्, म थुसिकेसयो के खानुहुनेछ। असौसे हो कृपया आउनुहोस्, म थुसिकेसयो के खानुहुनेछ। यी पाङ यो पाउरोटी थुगे छुसे हो दुईवटा दिनुहोस्, किनभने यहाँ माथि पाउरोटी कतिवटा भनेको छ? दुईवटा भनेको छ नि त। यी पाङ यो पाउरोटी थुगे दुईवटा छुसे दिनुहोस्। उयु इसयो दुध छ त भन्छ। अनि गाले भन्यो ने इसयो हजुर छ। नाले भन्यो खोरम त्यसो भए पाङ थुगे आगो पाउरोटी दुईवटा र ब्रेड दुईवटा र उयु दुध सेजान छुसे हो। जान भनेको कप गिलास हैन, उयु दुध सेजान छुसे हो 3 गिलास दिनुहोस्। ल यसरी नै बनाउने। खेइकु केक चाहिँ एकवटा, छुसु जुस भइहाल्यो, खेइकु केक फेरि एकवटा, छुसु दुईवटा। ल त्यसरी बनाउने हैन। तलतिर जाने त अब युयोङान फेयन हैन, उपयोगी युजफुल भनेको युयोङान भनेको युजफुल अथवा उपयोगी, फेयन भनेको भनाइ अथवा अभिव्यक्ति भन्छ। मासितके थुसे हो मिठो गरी खानुहोस् हैन, भिएसटी प्लस के भनेको ने गरी हैन त। अनि मिठो गरी थुदा भनेको खानु, थुदा थुसिदा छाप्सुसिदा अगाडि लेखिसकेको छु मैले, थुदा थुसिदा भनेको खानु, अनि मिठो गरी थुसे हो खानुहोस्। हजुर खाइसिनुहोस् भन्न मिलिगयो, किनभने थुदाबाट थुसेयो आएको हो नि त खास चाहिँ।
मिठो गरी खाइसिनुहोस्,
किनभने अब यो थुसिदाबाट थुसेयो आएको भएको त त्यो सिदालाई चेन्ज गरेर सेयो हुन्थ्यो हैन, हुन त, तर अर्थ चाहिँ खानु हुन्छ भन्ने हुन्थ्यो नि त। किनभने यो सिधा उसिदाबाट सेयो उसेयो भएको हो भने त नु हुन्छ भनेर पढ्नु पर्यो नि त। तर यो चाहिँ डाइरेक्ट थुदामा ता काटेर के लागेको सेयो उसेयो लागेको हो, त्यही भएर सेयो उसेयोको अर्थ नुहोस् हैन, त्यसरी बुझ्नु पर्यो है। अब यो सिधा उसिदाको सिधा हटेर सेयो आएको हो भने त नु हुन्छ भन्नु पर्थ्यो नि त, मिठो गरी खानुहुन्छ भन्नु पर्थ्यो। तर यो थुसिदाबाट नआएर थुदाको दा काटेर सेयो उसेयो आएको कारणले खानुहोस् भन्नु पर्यो क्या, नुहोस् भन्नु पर्यो है। मासितकै मिठो गरी थुसेयो खानुहोस्। गाले भन्छ छा, छा भनेको ल ल भन्छ नि, ल घर जाउँ ल छा सोबुल सिधा खादरू घाप सिधा भन्यो नि के भयो, ल क्लास सुरु गरेँ भन्न खोजेको, क्लास सुरु गरौँ भनेको है।
यो छाको अर्थ ल भन्ने पनि हुन्छ। यही छा भनेको के हो? स्केल। स्केललाई पनि के भन्छ? रुलरहरू हुन्छ। जस्तै एल स्क्वायरहरू छिकाक्चा भनेर पढ्नु भएन हैन, अन्तिममा जा आएको छ नि त, छुल्जा हैन। जस्तै छिकाक्चा, छिकाक्चा भनेको एल स्क्वायर अथवा के भन्ने कुनिया भन्छ नि हैन, L square 90 degree square, ए 90 डिग्री स्क्वायर भने चाहिँ 90 डिग्री स्केल भन्न सक्यो हैन। त्यो काठको सतह नाप्ने यस्तो टाइपको हुँदैन, अरे यो त साह्रै बाङ्गी भयो त हौ, यस्तो हुन्छ। अनि काठको सतह नाप्ने हुन्छ नि हैन, त्यसलाई छिकाक्चा भन्छ। अनि छुल्जा, छुल्जा इन्ची टेप भनिसकेपछि स्केलको पछाडि के आएको छ हेर्नु त, यसरी जा जोडिएको छ नि त। भनिसकेपछि जाले के पनि जनाउँछ? स्केल पनि जनाउँछ। कहिलेकाहीँ छा मात्रै भनेर त्यसको अर्थ रुलर, फिट भन्छौँ नि हामी, रुलरको चित्र राखेको हुन्छ कि। तर अर्को छा भनौँ भने चाहिँ के भयो? चिया। यो छा भनौँ भने चाहिँ चिया पनि भन्ने हुन्छ। त्यस्तै गरेर गाडीलाई पनि के भन्छ? छा भन्छ हैन। अब एकदम ध्यान दिएर बेसिकबाट पढेर जानुहोस् है। ल गाले भन्छ छा, ल शिक्षा हाप्सिदा खाना खाउँ अरे, बसिदा उसिदा भनेको औ भन्ने ग्रामर होइन त, भिएसटी प्लस बसिदा, त्यस्तै गरेर उप्सिदा, औ मात्रै भन्नु पर्यो है। लकायो उल्कायो भन्नु भने चाहिँ औ त औ कि, बसिदा उप्सिदा भनेको चाहिँ औ मात्रै भन्नु पर्यो कि, औ भन्नु पर्यो। तर फानमालमा चाहिँ के प्रयोग गरिन्छ? भिएसटी प्लस जा। भिएसटी प्लस जा भनेको पनि त्यो, त्यसको अर्थ के हो? औ भन्ने हो। सामूहिक कुरामा लगाउने हो यिनीहरूलाई, सामूहिक हैन। फानमालमा चाहिँ तपाईँले भिएसटी प्लस जा युज गर्नु पर्यो। जस्तै मक्ता खानु, मक्ताको दा हटाउने, अब मक्ताको दा हटाएपछि फाचिम छ भनेपछि उप्सिदा लगाउनु पर्यो, मगुप्सिदा। अथवा मक्ताको दा हटाएर पछाडि जा जोडिदिने, मक्चा। मक्चा भनेको अथवा मगुप्सिदा भनेको दुइटैको अर्थ के हो? खाउनु। यसरी बुझ्नु पर्यो। खाप्सिदा खाजा भन्यो भने के हो? जाउनु हैन। त्यसरी भिएसटी प्लस बसिदा उप्सिदा अनि भिएसटी प्लस जा दुइटैको अर्थ के हो? औ भन्ने अर्थ लाग्छ। सामूहिक कुरामा प्रयोग गरिन्छ भनेर बुझ्ने। छा शिक्षा सिधा ल खाना खाउँ हैन। मासितके थुस्यो मिठो गरी खानुहोस्। अनि नाले भन्छ ने फान्जाङनिमदो हजुर म्यानेजर साहब पनि मासितके थुस्यो मिठो गरी खानुहोस् भन्छ है। ने हजुर फान्जाङनिमदो म्यानेजर साहब पनि मासितके थुस्यो मिठो गरी खानुहोस्। बुझ्यौ? ल भनिसकेपछि अब हामी छङ्गोतिर लागौँ होइन। यो छङ्गो चाहिँ अलिकति यहाँबाट जुम हुँदैन, यतापट्टिबाट हेर्नु पर्ला, यहाँबाट जुम हुन्छ नि है। ल यसबाट पढौँ होइन हामी। छङ्गो चाहिँ देखिन्छ नि, उता लेटरहरू त काटिँदैन होला, देखिन्छ है, टक्क देखिने रहेछ। ल अब छङ्गोमा चाहिँ हामी हाङ्गुगिने कोरियनको शिक्षा भनेको खाना, कोरियनको खानाको बारेमा हामी थोरै पढ्नेछौँ है। यसलाई जुम आउट गरेँ म सानो, ल देखिन्छ होइन यतिको। अब यो छङ्गो चाहिँ ध्यान दिएर हेर्ने होइन, किनभने बुकमा म्याक्सिमम चेन्ज भएको भनेको छङ्गो नै हो होइन, अरू खासै चेन्ज पनि छैन। ल हाङ्गुक भनेको कोरिया, इङ्गानको इनले के जनाउँछ भने अघि मैले मान्छे, अनि हाङ्गुगिने कोरियनको अथवा कोरियन मान्छेको शिक्षा भनेको खाना, कोरियनको खाना अथवा कोरियन मान्छेको खाना। कोरियन अथवा कोरियन मान्छेलाई चाहिँ के भन्छ? हाङ्गुगिन भन्छ। हाङ्गुकमा इङ्गानको इन जोडेको है। अनि हाङ्गुगिने कोरियनको शिक्षा भनेको खाना भन्ने अर्थ लाग्यो है। ल यो टपिक बुझ्नुभयो भने अब यसलाई म एक एक गरेर बुझाउँछु, तपाईँले ध्यान दिएर चाहिँ हेर्ने। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छुरो प्राय फाप भनेको भात हो कि होइन? फाप, त्यसै गरेर आधारार्थीमा के हुन्छ अरे? फापको आधारार्थी छिन्जी, फाप र छिन्जी भनेको भात भन्ने अर्थ लाग्छ है। फाप भात, खुक भनेको सुप हैन। मुरुल मानी नखो कुरिन फुङमुल भनेर बुझ्न सकिन्छ। पानी धेरै राखेर उमालिएकोलाई चाहिँ के भन्छ? खुक। अनि फान्छानुरो साइड डिसको रूपमा अथवा परिकार, माछा मासु जे हुन पनि सक्यो नि त होइन, परिकार अथवा साइड डिसेस भन्छ नि होइन। अनि फान्छानुरो परिकारको रूपमा खुसङथोइन समावेश भएको शिक्षाहरू हामीदा खाना खान्छन् अरे। खुसङ थोइदा भनेको के रहेछ? समावेश हुनु। खुसङ थोइदा फुवाम थोइदा पनि के हो? समावेश हुनु भनेर बुझिराख्ने है। अरू धेरै नै हुन्छ, तर अहिले चाहिँ यति याद गर्नुहोस्, बिस्तारो पढ्दै जान्छौँ। खुसङ थोइदा अनि फोहाम थोइदा भनेको समावेश हुनु, राखिनु, समावेश हुनु भन्न त खोजेको। अनि फोहाम थोइन अथवा खुसङ थोइन, यहाँनिर हेर्नु त नरौन भनेको एक हो होइन त, भिएसटी प्लस नरौन भनेको एक हो। अनि खुसङ थोइन समावेश भएको शिक्षाहरू हामीदा खाना खान्छन् अरे। कोरियनहरू चाहिँ के गर्ने रहेछन् भने प्राय भात, त्यसै गरेर सुप अनि परिकारद्वारा अथवा साइड डिस हैन, माछा मासु जेसुकै होस् हैन, सागको सब्जी भए पनि त्यसलाई नै खान्छ नै भन्नु पर्यो कि साइड डिस हैन, तरकारी अथवा परिकारको रूपमा समावेश भएको खाना खान्छन् अरे कि, बुझ्यो? फेरि एकताल हेरौँ न त, बुझेर पनि धेरै बुझ्नु पर्यो कि यो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू छुरो प्राय फाप भात खुक सुप भान्सानु र परिकारद्वारा खुसङथेन समावेश भएको शिक्षाहरू हामीदा खाना खान्छन्। शिक्षा हादा भनेको खाना खानु है। अनि फाबुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसीगुरो प्रमुख खाना अथवा मुख्य खानालाई के भन्छ? छुसिक, मुख्य खाना भनेर बुझ्ने है। छुसिक भनेको के रहेछ? मुख्य खाना, मेन खाना भन्न त खोजेको। छुयो भनेको मेन, शिक्षाको सिक भनेको खाना, मुख्य खाना अथवा के भन्न सक्नुभयो? प्रमुख, प्रमुख अथवा मुख्य खानालाई के भन्दो रहेछ? छुसिक भन्छ है। अनि छुसिगुरो मुख्य खानाको रूपमा साल्लो चामलद्वारा छित्सुमिदा बनाइन्छ अरे। छित्ता भनेको त के हो? बनाउनु हो नि त, छित्ता भयो। त्यस्तै गरेर छेजा खाँदा पनि के हो? बनाउनु, छित्ता छेजा खाँदा भयो। त्यसै गरेर मान्दुल्दा त कमन युज भइहाल्यो नि, मान्दुल्दा पनि के भयो? बनाउनु, मान्दुल्दा। अनि हातहरूले बनाउनु, जस्तै हात युज गरेर सोङफ्यान बनाउनु भयो, मोमो बनाउनु भयो मानौँ, हात युज गरेर बनाइन्छ नि त हैन। हातले बनाउने कुरामा चाहिँ जहिले के लाग्छ? फित्ता है, फित्ता, मान्दुल्दा, छित्ता अनि छेजा खाँदा भनेको के रहेछ? बनाउनु, निर्माण गर्नु भन्ने अर्थ जान्छ है, बनाउनु अथवा निर्माण गर्नु। अनि फित्ता पनि दुई खालको हुन्छ। यो फित्ता चाहिँ कपाल कोर्नु भयो, कपाल कोर्नु। तर फाछिमा ज भएको फित्ता चाहिँ के रहेछ? बनाउनु भन्ने अर्थ लाग्छ कि, बुझ्यो नि? अब यी मिनिङहरू एकताल घोकिसकेपछि पछाडिसम्मै काम दिन्छ कि यो सेट गर्दा ओर्दा होइन। ल, फाबुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसीगुरो प्रमुख खानाको रूपमा साल्लो चामलद्वारा छित्सुम्निदा बनाइन्छ अरे। भात पकाउनु के हो? छित्ता होइन त। फाबुल छित्ता भन्यो भने के हो? भात पकाउनु। यो पनि म लेखिदिइहाल्छु है। फाबुल मान्दुल्दा भन्दा नि फाबुल के भन्छौँ हामी? छित्ता। फाबुल छित्ता। त्यसै गरेर फाबुल हादा लाग्छ है यसमा। फाबुल हादाको सिमिलर के हो? फाबुल छित्ता। यो एकदम ख्याल गर्नुपर्ने कुरा हो है।
मान्दुल्दा भन्नु मिल्दैन,
मान्दुल्दा भन्न मिल्दैन है। ठ्याक्कै मिल्ने भनेको चाहिँ छित्ता। छित्ता नआएको बेलामा मात्रै मान्दुल्दा के, तर छित्ता हुँदा हुँदै अरू लगाउनै मिल्दैन। फाबुल हादा, फाबुल छित्ता भनेको भात पकाउनु है। भात पकाउनुमा के लाग्दो रहेछ? छित्ता र हादा लाग्छ है, बुझ्यो? ल फेरि यो हरफलाई बुझाउँछु। फागुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसिगुरो प्रमुख खाना अथवा मेन खानाको रूपमा साल्लो, साल भनेको त चामल हो, अनि साल्लो चामलद्वारा छित्सुमिदा बनाइन्छ अरे। छित्ता भनेको बनाउनु होइन। अनि खुगुन सुप अथवा खुक चाहिँ भनेको के? खुगुन खुक चाहिँ अथवा सुप चाहिँ खुङमुरी इन्नुन झोलिलो पदार्थ भएको, झोल भएको अथवा झोलिलो पदार्थलाई के भनेको? खुङमुल भन्छ है। खुङमुरी झोल अथवा झोलिलो पदार्थ इन्नुन भएको उम्सिगुरो खानाको रूपमा फेन्जान खुक इना होइन, सोयाबिन सस भन्दैन, फेन्जाङको सुप भन्न पनि सकिहाल्यो, नत्र सोयाबिन ससको सुप भन्दा पनि भइहाल्छ होइन। थाहा छ नि सोयाबिन के न्युटोला भन्छौँ हामी, के के भन्छौँ? ल सोयाबिन भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, सकिगयो। ल फेन्जाङ खुक इना सोयाबिन ससको सुप अथवा मियकुक भनेको सामुद्रिक लेउ होइन, सामुद्रिक लेउबाट बनाइएको सुप होइन। यता सुत्केरीले ज्वानो खान्छ, कोरियामा चाहिँ के खान्छ? मियकुक खान्छ। फरक त्यति हो, काम चाहिँ एउटै गर्छ होइन। तर मियकुक चाहिँ समुद्रमा पाइने लेउबाट बनाइएको खाना हो। यसलाई मैले तल लेख्थेँ हेर्नु त। मियक भनेको सामुद्रिक लेउबाट बनाइएको, खुक भनेको सुप, सामुद्रिक लेउबाट बनाइएको सुप।
सामुद्रिक लेउबाट बनाइएको सुपलाई के भन्छ? मियकुक है। अनि मियकुक सामुद्रिक लेउबाट बनाइएको सुप दुङ आदि थाङहान विभिन्न छोङ्न्युगा इसुम्निदा प्रकारको हुन्छ अरे। ल, सुप चाहिँ धेरै खालको हुँदो रहेछ, विशेष गरेर थेन्जाङ खुक हुँदो रहेछ। कोरियनहरूले खाने सुप अथवा खुकमा चाहिँ एउटा थेन्जाङ खुक सोयाबिन ससबाट बनाइएको सुप पर्यो। त्यस्तै गरेर मेनली भनेको जुन जन्मदिनको बेलामा खाने भनेको के हो? मियकुक हो नि त। सामुद्रिक लेउबाट बनाइएको सुप दुङ आदि थाङहान छोङ्न्युगा इसुम्निदा धेरै प्रकारका हुन्छन् अरे। बुझे यहाँसम्म? ल, धेरै प्रकारका हुन्छन्।
छुङ्ग्यो के हो?
छोङ्न्यु भनेको प्रकार हो नि, अगाडि पनि लेखिदिएको थिएँ होला मैले, कि छैन? छोङ्न्यु खाजी भनेको पनि के हो? प्रकार हो है, यहाँनिर याद गर्ने। छाङ्नु पनि के हो? प्रकार। अनि युह्यङ, युह्यङ पनि के हो? प्रकार भन्ने अर्थ लाग्छ। त्यस्तै गरेर ह्यङ, अब ह्यङ भनेको दाई पनि हो फेरि नझुकिने, तर ह्यङ जस्तै फिल्डिङ ह्यङ भन्यो भने बिल्डिङको प्रकार पछाडि आएर जोडिने हो नि त है। यो सबैलाई तपाईँले टाइप अथवा प्रकार भनेर पढ्ने, टाइप अथवा प्रकार। तर कहिलेकाहीँ चाहिँ फिल्मको बारेमा कुरा हुन्छ, चलचित्रको बारेमा कुरा हुन्छ, तर त्यसरी स्टोरी बोकेको अथवा चलचित्रको प्रकार भन्नु पर्यो भने चाहिँ के हुन्छ त्यसमा? छाङ्नु भनेर लाग्छ क्या। छाङ्नु भनेको फिल्म हैन, फिल्मको प्रकार भन्नु पर्यो भने त्यसमा के लाग्छ? जहिले छाङ्नु लाग्छ भनेर पनि बुझ्नुहोस् है। कहिलेकाहीँ छाङ्नु, छोङ्नु, खाजी यी सबै सँगै आउँछ कि, त्यति बेला बुझ्नु पर्यो है। विभिन्न प्रकारका हुन्छन् भन्ने कुरा गर्यो। अनि मेन ख्याल गर्ने भनेको यो छोङ्न्यो, छोङ्न्यो भनेको सकिनु, हेर्नु त यहाँ छोङ्न्यो अनि त्यसै गरेर छोङ्न्यो, छोङ्न्यो भनेको टाइप प्रकार भन्ने भयो, तर छोङ्न्यो भनेको समाप्त, एन्ड भयो क्या, बुझ्यो नि? छोङ्न्यो छोङ्न्यो हैन, झुकिन्छ नि त। छोङ्न्यो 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 उस्तै उस्तै देखिन्छ हैन। छोङ्न्यो भनेको चाहिँ प्रकार, छोङ्रिउ पढ्ने होइन नि फेरि, अब बेसिक जस्तो तरिकाले नजाने छोङ्रिउ पढ्नुहुन्छ र फेरि छोङ्न्यु पढ्नु पर्यो। ल, अनि फान्छानुन, फान्छान चाहिँ तरकारी भनेर पढ्दा भइहाल्छ नर्मल्ली हैन, अथवा परिकारै साइड डिसै भनौँ, अलिकति हामी त स्ट्यान्डर्ड मान्छे हो भन्न त मिलेन हैन। फान्छानुन परिकार चाहिँ खिम्सिना, खिम्सी अथवा खिम्सी भनेको अचार, कोरियन अचारलाई के भन्छ? खिम्ची हैन। खिम्सिना अचार अथवा नामुल भनेको सागसब्जीलाई के भन्छ? नामुल, सुक्खा सागसब्जी अथवा सागसब्जी मात्रै भन्ने पनि भइगयो। नामुल सागसब्जी गुवाखाची सँगै फाबे भातमा ख्यत्थुर भनेको राखिएको हैन, भातमा भित्र राखिएको भन्न सकिन्छ है। ख्यत्तुर हैन, भातमा भित्र राखिएको, फाबे भातमा ख्यत्थुर भित्र राखिएको भनेर पढ्ने, अनि मात्रै वाक्य मिल्छ है। भित्र राखिएको मिलाएर लेख्ने, ह्यान्डराइटिङ चाहिँ राम्रो छैन हैन। ख्यत्थुर भित्र राखिएको। मङ्नुन खाने उम्सिकुरो खानाको रूपमा हाम्के शिक्षा आनुन सँगै खाना खाने सारामदोल मानिसहरूको खाने बिचमा, खानु भनेको के हो? बिच होइन त, अथवा एक आपसमा, मानिसहरूको बिचमा अथवा एक आपसमा नानु अ मङ्नुन खसी बाँडेर खाने कुरा इल्बान जगिदा सामान्य हो अरे। इल्बान जगिदा भनेको सामान्य हो भन्न खोजेको के। इल्बान भनेको के हो? फोथोङ होइन त, सामान्य हो भन्ने अर्थ लाग्छ है। इल्बान जगिदा सामान्य हो। इल्बानको अर्थ के हो? सामान्य भन्ने अर्थ लाग्छ नि त, बुझ्यौ? ल, अनि सिक्तागेसो रेस्टुरेन्टमा शिक्षा आधा खाना खानु रियल्ते उल्ते ने बेलामा, अनि शिक्षा हाल्तेनुन खाना खाने बेलामा फोथोङ प्राय खान्छानी परिकार अथवा साइड डिस, परिकार चाहिँ मुरियोहरू निशुल्क रूपमा छेगोङ थोइमिदा उपलब्ध हुन्छ अरे। मुरियो भनेको के हो? निशुल्क होइन त। मुरियो, मुसाङ र अर्को के हुन्छ? खोङचा। ए यो पनि याद गर्ने, मिनिङहरू एक एक याद गर्दै जानु पर्यो, एउटाले मात्रै पुग्दैन है कोरियनमा चाहिँ हैन। मुरियो जाने म पास भएँ भन्न चाहिँ मिलेन हैन। मुरियो, मुसाङ, त्यसै गरेर खोङचा, खोङचा भनेको निशुल्क है। मुरियो, मुसाङ अनि त्यस्तै गरेर के रहेछ? खोङचा भनेको निशुल्क भयो। सशुल्क भन्नु पर्यो भने फान्देमाल के हुन्छ? युरियो, युरियो, यो पनि याद गरिराख्ने यहीँबाट। युरियो, युरियो भन्यो भने चाहिँ सशुल्क, शुल्क लाग्नेलाई चाहिँ युरियो भन्छ, शुल्क नलाग्नेलाई चाहिँ के भन्छ? मुरियो भन्छ। मुरियोको फान्देमाल के रहेछ? युरियो। ल फेरि याद गरौँ त, मुरियो मुसाङ थोङचा निशुल्क, युरियो भन्नाले सशुल्क, पैसा लाग्ने के हैन। अनि सिक्ताङ्गेस रेस्टुरेन्टमा शिक्षा हाल्दैनन् खाना खाने बेलामा फोथोङ प्राय खानसानी परिकार मुरियोहरू निशुल्क रूपमा छेगौँ थैमिदा समावेश हुन्छ अथवा सरी उपलब्ध हुन्छ भनेको उपलब्ध हुनु के हो? छेगौँ थोइदा उपलब्ध हुन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू खाजोगवा आम्के परिवारसँगै शिक्षा हानुन गसिल खाना खाने कुरालाई छुङ्यो हागे महत्त्वपूर्ण गरी सेङ्गा खाम्य सोचविचार गर्छन् भने हामके उम्सिगुल नानुव खसुन सँगै खानालाई बाँडेर खाने कुरा चाहिँ सोचुङ्गी भनेको छ नि बहुमूल्य गरी यगिम्निदा भनेको सोचिन्छ अरे। ल फेरि मैले यसलाई मेटाइदिएँ ल, त्यसपछि अब हेरौँ त लास्टको हरफ फेरि म बुझाउँछु अनि सर र एक दुईवटा हेरेर बिस्तारै जाँदा भइगयो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ खाजोगुवा आम्के परिवारसँगै शिक्षा हानुन गसुल खाना खाने कुरालाई छुङ्यो हागे महत्त्वपूर्ण गरी एससी प्लस गे भनेको ने गरी छुङ्यो आधा महत्त्वपूर्ण हुनु, छुङ्यो आगे महत्त्वपूर्ण गरी सेङ्गा खाम्य सोच विचार गर्छन् भने हामके उम्सिगुल नानुव सँगै खानालाई बाँडेर अथवा बाँड्ने खसुल कुरा सँगै खाना बाँड्ने कुरा चाहिँ सोजुङ्गी भनेको बहुमूल्य गरी सोजुङ हादा त्यसो गरेर खुइजुङ हादा भनेको के हो? बहुमूल्य हुनु नि त, बहुमूल्य। अनि सोजुङ्गी बहुमूल्य गरी यगिन्दा भनेको सोच विचार गर्छन् अरे है। यगिदा भनेको के हो? सोच विचार गर्नु है। सेङ्गा खादा भनेर पढ्दा बुझ भइहाल्छ। सेङ्गा खादा यगिदा सोच्नु सोच विचार गर्नु, सोच्नु अथवा सोच विचार गर्नु भनेर बुझे। सोच्नु सोच विचार गर्नु भन्ने अर्थ लाग्छ कि। अनि सोजुङ खुइजुङ पनि याद गर्ने है। खुइजुङ आधा सोजुङ आधा बहुमूल्य हुनु, त्यसको मोल धेरै हुनु भन्ने अर्थ त हो होइन। अथवा भ्यालु होइन, भ्यालु भन्छ नि के, भ्यालु त्यसको मोल होइन। भयो। ल फेरि म यसलाई एक्सप्लेन गर्छु, भरे लास्टमा पनि हेरौँला होइन। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू छुरो प्राय हाप भात थुक सुप फान्सानुरो परिकारद्वारा खुसङथोइन समावेश भएको शिक्षाहरू हामीदा खाना खान्छन्। फाबुन भात चाहिँ हाङ्गुक सारामदुरी कोरियन मानिसहरूको छुसिगुरो प्रमुख खानाको रूपमा साल्लो चामलद्वारा छिसुम्निदा बनाइन्छ। खुगुन खुक चाहिँ अथवा सुप चाहिँ खुङमुरी इन्नुन झोलिलो पदार्थ भएको अथवा झोल भएको उम्सिगुरो खानाको रूपमा थैन्जाङ खुकिना सोयाबिन ससको सुप र मियकुक सामुद्रिक लेउ हैन, जुन चाहिँ एक्जाममा चाहिँ खाना भएन तर केमा खाइन्छ? सेङ्गिल। सेङ्गिलमा मेन गरेर खाने खाना के हो? मियकुक। सामुद्रिक लेउ दुङ आदि थायाङहान विभिन्न प्रकार थायाङहान विभिन्न छौङ्न्युगा इसुम्निदा प्रकारको हुन्छ अरे। अनि फान्सानुन परिकार चाहिँ खिम्सिना खिम्सी अथवा नामुल भनेको सागसब्जी होइन त, नामुल गुवा खाच्छी सागसब्जीसँगै फाबेभित्र ख्यथुर भनेको राखिएको, फाबे भातमा ख्यथुर भित्र राखिएको भनेर पढ्ने, खाछीसँगै फाबे भातमा ख्यथुर भित्र राखिएको मङ्नुन खाने उम्सिगुरो खानाको रूपमा हाम्के शिक्षा हानुन सारामदुरी सँगै खाना खाने मानिसहरूको गाने भनेको एक आपसमा अथवा बिचमा सँगै खाना खाने मानिसहरूको बिचमा नानुवा बाँडेर मङ्नुन गसी खानेकुरा चाहिँ इल्बान जगिँदा सामान्य हो, सिम्पल हो भन्न खोजेको है, सामान्य हो। अनि सिक्ताङ्गेस रेस्टुरेन्टमा शिक्षा हाल्दैनन् खाना खाने बेलामा चाहिँ फोथोङ प्राय फान्सानी परिकार अथवा साइड डिस मुरियोरो निशुल्क रूपमा छेगोङ थोइमेदा उपलब्ध हुन्छ अरे। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू खाजोको आम्के परिवारसँगै शिक्षा हानुन गसुल खाना खाने कुरालाई छुङ्यो आगे महत्त्वपूर्ण गरी सेङ्गा खाम्य सोचविचार गर्छन् भने हामके उम्सिगुल नानुन खसुल सँगै खाना बाँड्ने कुरालाई चाहिँ सोजुङ्गी बहुमूल्य गरी हैन अथवा खुइजुङ्गी सोजुङ्गी भनेको बहुमूल्य गरी यगिदा भनेको के रहेछ? सोच्नु, यगिदा सेङ्गा खाँदा सोच्नु, अनि यगिमिदा सोध्छन् अथवा सोच विचार गर्छन् भन्नु पर्यो कि, बुझ्यो? ल भनिसकेपछि अब यहाँबाट मेन कुरा म एउटा कुरा चाहिँ के बुझाउन चाहेँ भने कहिलेकाहीँ लिसनिङमा आउँछ क्या, सबी सुरो थुरिया सुम्निदा भनेर आउँछ, थुरिया सुम्निदा। अब सर्भिसमा दिएँ भन्नुको अर्थ अब तपाईँले के बुझ्नुपर्छ? निःशुल्क दिएँ, फ्रीमा दिएँ भन्ने अर्थ लाग्छ है। फ्रीमा अथवा सित्तैमा दिएँ भन्ने अर्थ लाग्छ। जस्तै साइदा, साइदा भनेको स्प्राइट, साइदारुल स्प्राइट सबी सुरो थुरिया सुम्निदा। अब पढ्नुहोस् त, साइदारुल स्प्राइट सबी सुरो थुरिया सुम्निदा भन्ने फ्रीमा दिएँ हैन। लिसनिङमा यो सोधेको पनि छ हैन, आउँछ पनि हैन, पछि सेट गर्दै जाँदा पनि थाहा पाइहाल्नुहुन्छ। केही कुरा सबी सुरो थुरिया सुम्निदा भन्नाले त्यो सित्तैमा दिएँ अथवा फ्रीमा दिएँ भन्ने अर्थ लाग्छ कि, त्यसरी बुझ्नु पर्यो नि त है। ल भनिसकेपछि अब यो पक्कै यहाँ त्यसपछि यहाँ तलतिर जाउँ हैन। यो बुझ्नुभन्दा पनि पहिले तपाईँहरूलाई औई हेर्नुपर्ने हुन्छ है। औई हेरौँ अनि मात्रै यतापट्टि आउँ। ल यो एन्सर लगाउनु न त, त्यसपछि हामी उतापट्टि जाउँ। फेरि आज त जुम हुन्छ त, अरू बेला त कहिल्यै जुम हुँदैन थियो, कस्तो दुःख थियो होइन। ल हेर्ने त, उम्सिकचम, उम्सिकचम भनेको के हो? सिक्ताङ हो नि त हैन। रेस्टुरेन्ट, खाफे भनेको क्याफे, तोनुन अथवा थारुन सबिसु अन्य अथवा फरक सेवा छेगोङ छाङसो एस उपलब्ध हुने ठाउँमा, छेगोङ आधा भनेको उपलब्ध हुनु नि त, उपलब्ध हुने ठाउँमा सन्थे खाल्सु इन्नुन हैन, छनौट गर्न सकिने। सन्थे खादा भनेको के हो? छनौट गर्नु होइन त, सन्थे खादा छनौट गर्नु है, सन्थे खादा। खोरुदा पनि के हो? छान्नु, छनौट गर्नु। त्यस्तै गरेर पोप्ता, पोप्ता पनि के हो? छनौट गर्नु पनि के हो? पोप्ता होइन त। अनि सनबारादा, सनबारादा पनि के हो? छान्नु, छनौट गर्नु हो कि है। यसरी बुझ्ने, यो सबै छान्नु अथवा छनौट गर्नु भन्ने अर्थ लाग्छ। युज आफआफ्नो छ, तर तपाईँले पहिले त मेन मिनिङ याद गर्नु पर्यो नि त, छनौट गर्नु है। ल अनि सन्थे खाल्सुइन छनौट गर्न सकिने उम्सिक खाना, उम्न्यो भनेको पेय पदार्थ, तोनुन अथवा सबिसुए सेवाको मूल्यगुल सूची अथवा तालिका, सूची अथवा तालिकालाई माराम्निदा भनिन्छ अरे। के भनिन्छ हेर्नु त, के भन्ने? मेन्यु भन्ने होइन त। मेन्यु भनेको के हो? क्याफे, रेस्टुरेन्ट होइन, त्यस्तो जुन ठाउँमा सेवा उपलब्ध गराउने ठाउँमा चाहिँ आफूले सिलेक्ट गर्न सकिने, छान्न सकिने खाना, त्यसै गरेर पेय पदार्थ आदिको सूची होइन त, होइन। मेन्यु भनेको के हो? खाना अथवा पेय पदार्थको लिस्ट अथवा सूची भनेको नि त। त्यो मूल्यको याद गर्ने, मूल्य भनेको के रहेछ? सूची। ल भनिसकेपछि एन्सर कति भयो? 1 नम्बर मेन्यु होइन, खानाको लिस्टलाई नै के भन्ने हो? मेन्यु भन्ने हो नि त। अनि फेदाल भनेको डेलिभरी, फेदारादा सिकिदा डेलिभरी गर्नु। अनि त्यसै गरेर छुमुन भनेको अर्डर होइन, छुमुनादा भनेको अर्डर गर्नु, डेलिभरी भनेको चाहिँ सामान पुर्याउने, छुमुन भनेको चाहिँ रेस्टुरेन्टमा गएर यसो सामान मगाउने भयो कि। अनि शिक्षा भनेको खाना। ल एन्सर भयो 1। फेरि एकताल म एक्सप्लेन गरेँ, ध्यान दिने। उम्सिक चम रेस्टुरेन्ट, खाफे क्याफे, तोनुन अथवा थारुन सबिसु अन्य सेवा छेगोङ उपलब्ध हुने छाङसो यस ठाउँमा सन्थे खाल्सु इन्नुन छनौट गर्न सकिने उम्सिक खाना, उम्न्यो पेय पदार्थ तोनुन अथवा सबिसुए सेवाको मूल्यगुल सूचीलाई माराम्निदा भनिन्छ। के भनिँदो रहेछ? मेन्यु। बुझ्यो? ल अब अर्को के छ त्यसको बारेमा हेरौँ न त है। ल यहाँनिर छुमुनादा र सिखिदा दुईटै भिसुक हो होइन, तर अब यो सिखिदाको अर्थ चाहिँ धेरै लाग्छ, त्यही भएर यो पनि म यहीँ बुझाइहाल्छु। छुमुनादा पनि अर्डर गर्नु, सिखिदा पनि के हो? अर्डर गर्नु, दुईटै के हुन्? फिसुक अथवा सिमिलर मिनिङ होइन। ल भनिसकेपछि छुमुनादा भनेको के रहेछ हेरौँ है। अर्डर गर्नु त भयो, अर्डर गर्नु होइन, सिखिदा पनि के हो? अर्डर गर्नु हो। अलिकति फरक भएको कारणले सिखिदाको अर्थ चाहिँ धेरै लाग्ने कारणले मैले यहाँ ल्याएको होइन। ल छुमुनादा अर्डर गर्नु कसरी औई बुझ्न सकिन्छ? वनानुन चाहेको मुल्गनिना सामान अथवा उम्सिगुल खानालाई यो छङ हागना, यो छङ हादा भनेको माग गर्नु, अनुरोध गर्नु के हो? यो छङ हादा होइन त।
यो छङ हादा अनुरोध अथवा माग। अनि यो छङ हागना अनुरोध गर्ने अथवा माग गर्ने अथवा पुथा खानुन रिक्वेस्ट गर्ने, अनुरोध गर्ने खसुल कुरालाई माराम्निदा भनिन्छ अरे। अब यो वनादा भनेको सिप्ता, वनादा र सिप्ता भनेको के हो? चाहनु हो नि त। वनादा त्यसै गरेर सिप्ता सिमिलर हुँदैन त, चाहनु भन्ने अर्थ लाग्छ। अनि वनानुन चाहेको मुलगनिना सामान अथवा उम्सिगुल खानालाई यो छङ हागना माग गर्ने अथवा हैन फुथा खानु रिक्वेस्ट गर्ने खसुल कुरालाई माराम्निदा भनिन्छ अरे। अनि त्यसै गरेर सिकिदा पनि अर्डर गर्नु नै हो। यहाँनिर हेर्नु त, उम्सिक चमेस रेस्टुरेन्टमा वनानुन चाहेको उम्सिगुल खानालाई छुमुनानुन अर्डर गर्ने गसुल कुरा इम्निदा हो अरे हैन। दुईटै खाना अर्डर गर्ने कुरा रहेछ, तर खाना अर्डर गर्ने भन्दैमा सिकिदालाई चाहिँ अर्डर गर्ने भन्ने तरिकामा मात्रै पढ्न मिलेन के है। सिकिदा भनेको एउटा अर्डर गर्नु पनि भन्ने भयो, अर्को काम गर्न लगाउनु पनि के हो? सिकिदा। एउटा खानाहरू अथवा सामानहरू अर्डर गर्नुभयो, अर्को केही काम गर्न लगाउनु है। यहाँनिर हेर्ने त, थारुन सारामेगे अरू मानिसलाई अथवा अन्य मान्छेलाई अत्तन इरुल कुनै काम हादरो गर्ने गरी यो छङ हागना अनुरोध गर्ने अथवा अनुरोध रिक्वेस्ट हैन, रिक्वेस्ट अथवा अनुरोध गर्ने अथवा म्यङन्यङ हानुन आदेश दिने। म्यङन्यङ भनेको के हो? आदेश होइन त। अनि म्यङन्यङ हानुन आदेश दिने गसुल कुराको तुथाम्निदा अर्थ दिन्छ अरे। भनेको मतलब सिकिदा अर्डर गर्नु पनि भयो अनि अर्को अराउनु हैन, केही काम गर्न अराउनु पनि के रहेछ? सिकिदा रहेछ कि। त्यसरी बुझ्नुपर्छ है। सिकिदा एउटा खाना छुमुनादा पनि भयो, खाना अर्डर गर्ने पनि भयो, अनि अन्य मान्छेलाई अत्तनिरुल कुनै काम हादरो गर्ने गरी यो छङ हागना अनुरोध गर्ने अथवा म्यङन्यङ हानुन गसुल आदेश दिने हैन कुरालाई तुथाम्निदा अर्थ दिन्छ अरे। जस्तै हेर्नु त यहाँनिर एक्जाम्पल भनेर ल्याइदिएको छु मैले। नोरेरुल सिकिदा भनेको गीत गाउन लगाउनु। ओइ गीत गा त भनौँ भने नोरेरुल सिकिदा कि गीत गाउन लगाउनु। यसरी सबैमा सिकिदा लगाउन मिल्छ के है। अनि इरुल सिकिदा भन्यो भने काम गर्न लगाउनुलाई के भन्छ? इरुल सिकिदा, काम गर्न लगाउनु। अनि त्यस्तै गरेर खिथारुल सिकिदा भनेको गिटार बजाउन लगाउनु, यसरी गिटार बजाउन लगाउनु। अब भनिसकेपछि तपाईँले सिकिदालाई खाना अर्डर गर्न मात्र नभएर कुनै पनि काम गर्न लगाउनु पनि के रहेछ? सिकिदा रहेछ भनेर बुझ्ने है। जस्तै नोरेरुल सिकिदा गीत गाउन लगाउनु, इरुल सिकिदा काम गर्न लगाउनु, खिथारुल सिकिदा भन्यो भने गिटार बजाउन लगाउनु हैन। खाना अर्डर गर्नु त छँदैछ, तर कुनै पनि काम गर्न लगाउनु के रहेछ? सिकिदा रहेछ। यो कुरा बुझ्नु पर्यो, बुझ्यो? ठिक छ। ल यो बुझ्नुभयो भने अब अर्को टपिक छ हैन, त्यो टपिकको बारेमा हेरौँ है। र यहाँनिर अब पढ्दै गर्दाखेरि हामीले एउटा मेसिनको बारेमा पढ्छौँ। अहिले म त्यो भिडियो पनि देखाउँछु हैन, भिडियोबाट पनि थोरै बुझौँ। अब बुझ्नु चाहिँ पर्यो क्या, नबुझी सर र पढेर पनि हुँदैन, के गर्नुहुन्छ त, बुझ्ने कुरा हो हैन। ल यहाँनिर के भनेको छ भने यो खियोसुखु भनेको छ, अहिले बुकमा आउँछ है। यो खियोसुखु भनेको एउटा स्वचालित सेवा मेसिन हो, जुन मेसिन प्रयोग गरेर तपाईँले रेस्टुरेन्टमा गएर खानाको टिकट, टोकन भनौँ न हैन, खानाको टिकट लिन सक्नुहुन्छ अथवा कुनै पनि पेय पदार्थहरूको बिल लिन सक्नुहुन्छ कि बिल लियो अनि गएर मात्रै के गरिन्छ, खाना खाइन्छ हैन। त्यस्तो टाइपको जुन स्वचालित रूपमा टिकट दिने, बिल दिने मेसिन हुन्छ त्यसलाई के भन्छ, खियोसुखु भनेर भन्छ है। ल खियोसुखु भनेको स्वचालित सेवा मेसिन त भयो, तर यो मेसिनको काम के हो? यो प्राय भन्नाले यो जुन खियोसुखु भन्ने मेसिन चाहिँ प्राय टिकट किन्न हैन, गएर त्यो रेस्टुरेन्टमा खाना चाहियो अथवा कफी सपमा त गएर तपाईँले कफी खानु पर्यो भने टिकट किन्न अथवा जानकारी लिन हैन, यसको प्राइस कति रहेछ त हैन। रेस्टुरेन्टमा जानुभयो, फिबिमफाप खान मन लाग्यो तपाईँलाई, तर त्यो फिबिमफापको प्राइस कति रहेछ भनेर त्यो जानकारी लिनको लागि अथवा कुनै पनि खानाको जानकारी लिन वा स्वचालित सेवा प्रयोग गर्न प्रयोग हुने भनेको मतलब मान्छे चाहिएन, अटोमेटिक रूपमा तपाईँले त्यो बिल लिन सक्नुभयो हैन। स्वचालित सेवा प्रयोग गर्न हुने उपकरण हो भन्छ। अथवा यहाँनिर बुझाउँछ ख्योसुकु भनेको कस्तो मेसिन रहेछ, यो एउटा मेसिन हो है। यहाँनिर हेर्नु त, मुइन भनेको स्वचालित, मान्छे बिना होइन, इन भनेको के हो, मान्छे मुले नेगेटिभ जनाउँछ है, मान्छे बिना, बिना मान्छे भनेको नि त, मान्छे बिना इङ्गानको इन जोडिएको नि त, मान्छे बिना थानमालगी रो, थानमालगीद्वारा अथवा त्यो टच गराउने भाग हुन्छ नि, कार्डहरू टच गराउने भागलाई के भन्छ, थानमालगी। जस्तै एटिएम मेसिनबाट पैसा झिक्ने बेलामा त्यो कार्डलाई टच गराउने एउटा सेन्सर हुँदैन, त्यसलाई के भन्छ, थानमालगी भन्छ है। त्यो कार्ड टच गराउने भागलाई के भन्छ, थानमालगी भन्छ भनेर बुझ्नु। जस्तै एटिएम मेसिनबाट एटिएम कार्ड लगेर पैसा झिक्न लाग्नु भने त्यो कार्ड त फुल्ली इन्सर्ट हुन्छ, भित्र जान्छ अनि टच भएर त पैसाहरू निस्किने हो होइन। त्यसरी टच हुने भागलाई थानमालगी भन्छ है। थानमालगीको रूपमा थची सुखुरिनुल थोङे, थची सुखुरिन भनेको टच स्क्रिन होइन, इङ्ग्लिस पनि गाह्रो छ हो, SCREEN होइन, थची सुखुरिनुल थोङे टच स्क्रिनको मार्फत है, टच स्क्रिनको थोङे भनेको मार्फत है, थची भनेको टच, सुखुरिन भनेको स्क्रिन, टच स्क्रिनको थोङे मार्फत छुमुन भनेको खानाको अर्डर गर्ने, खाना अर्डर गर्ने अनि बिल पेमेन्ट गर्ने अथवा भुक्तानी गर्ने हैन। अब त्यहीँनिर तपाईँले कार्ड टच गराएर त्यो जुन खियोसुखु भन्ने मेसिन छ त्यो मेसिनमा तपाईँले कार्ड टच गराएर भुक्तानी अथवा पेमेन्ट पनि गर्न सक्नुभयो कि, पेमेन्ट अथवा भुक्तानी गर्न सकिने। अनि छङ्बो खम्से हैन, जानकारी सर्च, खम्से खाता नि के सर्च गर्नु हो नि त, छङ्बो भनेको जानकारी। अब जस्तै यो खानाको प्राइस कति पर्छ भनेर त्यहाँ हेरेर सर्च गर्न सक्नुहुन्छ कि त्यो मेसिनबाट। दुङ्गुल आदि हालसिनुन गर्न सकिने खिगे मिदा मेसिन हो। ल खियोसुकु भनेको यस्तो मेसिन रहेछ कि जुन चाहिँ मान्छे बिना त्यो थानमालगीलाई युज गरेर अथवा कार्ड टच बनाउने मेसिन भागलाई युज गरेर चाहिँ तपाईँले थची सुखुरिनुल थोङे भनेको टच स्क्रिनको मार्फत तपाईँले हातले टच गर्दा टच हुन्छ नि त त्यो मेसिन हैन। टच स्क्रिनद्वारा छुमुन भनेको अर्डर, खाना अर्डर गर्ने अथवा त्यो खानाको प्राइस कति हो हेरेर त्यहीँनिर भुक्तानी गर्न सक्नुभयो कि कार्डबाट, अथवा तपाईँले मोबाइलको त्यो क्युआर जस्तो टाइप हुन्छ नि त हैन, मोबाइलहरूद्वारा अथवा कार्डहरूद्वारा तपाईँले पेमेन्ट भुक्तानी गर्न सक्नुहुन्छ। अनि त्यसै गरेर छङ्गो खम्से भनेको जानकारी सर्च गर्न सक्नुभयो, यो खानालाई कति प्राइस पर्छ, यो कफीलाई कति पर्छ भनेर त्यो जानकारी सर्च दुङ्गुल आदि हाल्छुइन गर्न सकिने खिगे मिदा मेसिन हो, बुझ्यो? भनिसकेपछि अब यो मिनिङहरू त याद गर्नुहोस्, यसको पिक्चर थोरै हेरौँ अनि भिडियो पनि म देखाउँछु, त्यसबाट बुझ्नुहुन्छ है। ल यो चाहिँ खियोसुकु भन्ने मेसिन हो हैन, जुन मेसिन युज गरेर चाहिँ तपाईँले खानाको प्राइस कति हो हैन, अनि खानाको बिल, कुन खाना खाने त्यसको बिल पनि दिन्छ उसले। अनि तपाईँले यही कार्ड यही मेसिनमा तपाईँले यहाँ तल हेर्नु त, यहाँ तल के छ, कार्ड हाल्ने भाग छ नि, कार्डबाट अथवा मोबाइलको स्क्यानरद्वारा तपाईँले के गर्न सक्नुहुन्छ, पे गर्न सक्नुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ। त्यस्तो खालको मेसिन हो हैन। अब यो मेसिनले कसरी काम गर्छ भन्ने कुरालाई चाहिँ म यहाँ भिडियो मार्फत थोरै भिडियो हेरौँ हैन, त्यसबाट बुझौँ ल। ल यो चाहिँ के भयो, खियोसुकु भन्ने मेसिन भयो हैन। यहाँनिर चाहिँ खोगेग्वा छिगवने मोदु आन्जनुल उइए भनेको छ हैन, के के लेखेको छ। यहाँनिर खानाका लिस्टहरू पनि देखिन्छ हैन। सिलेक्ट गर्यो, खानालाई सिलेक्ट गर्यो हैन त, यी खानाको लिस्टहरू आयो नि त हैन। थनगाछु के हो यो खानाको नाम फेरि, रोजे खाछु हैन, खारे, अब यो के के हो हैन। यो चाहिँ यहाँनिर खानाहरू देखाइरहेको छ, खानाको लिस्टहरू छ हैन, त्यहाँबाट नर्मल बुझ्ने नेपालीमा। ए यसरी चुज गर्यो हेर्नु त, थनगाछुमा गयो। लु त्यो खाना एउटा खानालाई चुज गर्यो हेर्नु त, त्यो खानाको प्राइस 9500 समथिङ कति थियो है। चुज गरेपछि अर्डर गर्यो हैन। यो अब कार्डद्वारा के गर्यो, भुक्तानी पनि गर्दैछ है। कार्ड इन्सर्ट गर्यो नि त, कार्ड छिरायो नि त हैन। ल यसरी तपाईँले के बुझ्ने भने कुनै पनि खाना खान अथवा केही सामान अर्डर गर्नको लागि जुन त्यो मेसिनमा टच गराएर कार्ड छिराएर अथवा मोबाइल स्क्रिनबाट अथवा मोबाइलबाट पनि गर्न सकिन्छ है। मोबाइलबाट जुन भुक्तानी गर्न सकिने अथवा खानाको अर्डर गर्न सकिने मेसिनलाई नै के भन्छ? खियोसुखु भन्छ है। बुझ्यो? ल, यो पक्कै पनि बुझ्नुभयो भन्ने आशा गरेको छु मैले है। ल, यो अहिले भरे हेरौँला हैन, उता आइसकेपछि हेरौँला। हामी अब टपिकमै लागिहालौँ हैन, हतार त छैन र पनि टपिकमै लागौँ न। ल, अब त्यहाँनिर मैले भनेको थिएँ, अब यो सबै कुराहरू यहाँ आउने भएको कारणले चाहिँ मैले उता डिटेलमा बुझाएको। यति भइसकेपछि तपाईँलाई कन्फ्युज पनि हुँदैन होला सायद हैन। ल हेर्नु त, छोइगुनेनुन हालसालै चाहिँ हैन, हालसालैलाई के भन्छ? छोइगुन, भर्खरै हालसालै भन्ने अर्थ लाग्छ। अनि छोइगुनेनुन हालसालै चाहिँ वेसिगी छुङ्गा हाम्यान्छ। वेसिक भनेको बाहिर गएर खाने कुरा वृद्धि हुँदै, वेसिक भनेको बाहिर गएर खानु, वेसिगुल हादा। त्यस्तै गरेर नागास मक्ता, यो मिनिङ याद गर्ने त, नागास मक्ता। वेसिगुल हादा नागास मक्ता भनेको बाहिर गएर खानु के भनेको मतलब घरमा नबनाउने, बाहिर गएर किनेर खाने हैन। बाहिर गएर खानुलाई के भन्छ? वेसिगुल हादा अनि नागास मक्ता भनेर भन्छ है। तर अब जुन आफै बनाएर खानुलाई चाहिँ के भन्छ? हे मक्ता। छिकचप योरी हादाको सिमिलर के हो? हे मक्ता। हे मक्ता भनेको चाहिँ आफै बनाएर खानु, बनाएर खानु तर आफै बनाएर खानु है। आफै बनाएर खानुलाई चाहिँ हे मक्ता भन्छ। बाहिर गएर खानुलाई चाहिँ के भन्छ? वेसिगुल हादा नागास मक्ता भन्छ। अनि वेसिक पनि अर्को खालको वेसिक पनि हुन्छ नि त। अर्को खालको वेसिक भन्यो भने त के हो? कम्पनीको पार्टी गर्नु भन्ने अर्थ लाग्दैन त हैन। यो वेसिकल हादा हेर्नु त, ह भएको वेसिक, वेसी, यो चाहिँ वेसी हैन। यो ह भएको वेसिगुल हादा भन्यो भने चाहिँ कम्पनीको पार्टी गर्नु, रक्सी पिउने, दारू पिउने हैन, कम्पनीको पार्टी, कम्पनीको पार्टी गर्नु भनेर बुझ्नु। दुई खालको वेसिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँले भुल्नु भएन है। ल भइसकेपछि छोएको नेनु हालसालै वेसिकी बाहिर गएर खाने कुरा, छुङ्गा हादा भनेको के हो? वृद्धि हुनु के हो? छुङ्गा हादा होइन त, छुङ्गा हादा नुल्दा पनि के हो? बढ्नु, वृद्धि हुनु। इन्साङ हादा सिमिलर याद गर्दै जाने है। इन्साङ हादा, साङसुङ हादा पनि के हो? वृद्धि हुनु, साङसुङ हादा। नोफ्ता, नोफ्ता अनि उच्च हुनु, वृद्धि हुनु नै भन्ने हुन्छ। नोफ्ता नोफाजिदा होइन, नोफ्ता त्यस्तै गरेर नोफाजिदा, बढ्नु, वृद्धि हुनु। ओरुदा पनि भन्छ कि, बुढ्नु पो भयो त फेरि होइन, बढ्नु अथवा के अर्थ लाग्छ? वृद्धि हुनु भन्ने अर्थ लाग्छ है, वृद्धि हुनु। यसको सट्टामा तपाईँले यो ओरुदा पनि युज गर्ने। ओरुदा, ओरुदा भनेको पहाड चढ्नु पनि के हो? ओरुदा हो। त्यसै गरेर बढ्नु वृद्धि हुनु पनि के हो? ओरुदा भनेर बुझ्नुपर्छ है। ल पहिले यो फिसुच्चे याद गर्नुहोस् त, के के रहेछ? एउटा छुङ्गा हादा, त्यस्तै गरेर नुल्दा, इन्साङ हादा हैन, इन्साङ हादा, साङसुङ हादा हैन, अनि त्यसै गरेर नोफ्ता, नोफाजिदा अनि ओरुदा, यो बढ्नु वृद्धि हुनु भन्ने हैन अर्थ हो। ल यो फिसुच सारिसक्नु अनि त्यसपछि हेरौँला। सक्यो? ल यो मेटाइदिन्छु, तपाईँहरूले यो मिनिङहरू ख्याल गर्ने। ल फेरि म एक्सप्लेन गरिहाल्छु। ल भनेपछि छुङ्गा हादा वृद्धि हुनु अनि मेन्सो मेन्सो भनेको दैतै, छुङ्गा मेन्स वृद्धि हुँदै थायाङहान विभिन्न प्रकारका उम्सिगुल खाना छेगोङहानुन उपलब्ध गराउने सिक्ताङ्गी रेस्टुरेन्ट मान्था धेरै हुनु, आजिदा अजिदा भनेको यी हुँदै जानु ग्राममा के, अनि मानाजीको धेरै हुँदै गएर फ्यनुइरुल उहे सजिलोको अथवा सहजताको लागि, फ्यनुई भनेको सहजता हैन, अनि फ्यनुइरुल उहे सहजताको लागि खियो सुखुरुल, खियो सुखु भन्ने मेसिनलाई अघि मैले यसको बारेमा त अघि पढाइसकेँ, डिस्क्राइब गरिसकेँ हैन। जुन रेस्टुरेन्टमा गएर अथवा कफी हैन अथवा केही खाना खान मन लाग्यो भने त्यहाँ टच गर्ने हैन, पेमेन्ट गर्ने अनि बिल दिन्छ, त्यस्तो खालको मेसिन हैन। खियो सुखुरुल सायङ आयो, खियो सुखु मेसिनलाई प्रयोग गरेर उम्सिगोल खाना छुमुनानुन अर्डर गर्ने खागेगा पसल नुर नागो स्मिता वृद्धि भइरहेको छ, बढिरहेको छ अरे। खागे भनेको पसल, नुरनादा भनेको पनि के हो? नुल्दाकै फिसुत के हो? नुरनादा। नुरनादा पनि बढ्नु, वृद्धि हुनु भन्ने अर्थ लाग्छ कि, बढ्नु अथवा वृद्धि हुनु है। ल फेरि यो हरफलाई हेरौँ एकपटक। छोइगुनेनुन हालसालै चाहिँ वैसिकी बाहिर गएर खानेकुरा छुङ्गा आमेन्स वृद्धि हुँदै, आजभोलि चाहिँ अथवा हालसालै चाहिँ वैसिकी बाहिर गएर खानेकुरा छुङ्गा आमेन्स वृद्धि हुँदै ठाङहान उम्सिगुल छेगोङहानुन विभिन्न खाना उपलब्ध गराउने सिक्ताङी रेस्टुरेन्ट मानाजीको धेरै हुँदै गएर हैन, मान्था धेरै हुनु, मानाजिदा धेरै हुँदै जानु, अनि मानाजीको धेरै हुँदै गएर फ्यनुइरुलुए सहजताको लागि अथवा सजिलोको लागि भने त हैन, सजिलोको लागि अथवा सहजताको लागि भने है, सहजताको लागि खियो सुखुरुल सायङ आयो, खियो सुखु भन्ने मेसिनलाई प्रयोग गरेर उम्सिगुल खाना छुमुनादा अर्डर गर्नु, छुमुनानुन अर्डर गर्ने खागे भनेको के रहेछ? पसल। खागेका पसलहरू नुरनादा बढ्नु, नुरनागो स्मिता बढिरहेका छन्, वृद्धि भइरहेका छन् भन्छ। फ्यनुई हादा के हो? सहज हुनु हो नि त। फ्यनुई हादा, फ्यनादा हैन, फ्यनादा पनि के हो? सहज हुनु। अनि फ्यनानादा पनि भयो है, अगाडि पनि लेख्दिराखेको हुन्छु म, फ्यनानादा। त्यसै गरेर फ्यल्ली हादा पनि के हो? सहज हुनु। अनि खाफ्यनादा पनि भन्छ, खानफ्यनादा है, खानफ्यनादा पनि के हो? सहज हुनु भन्ने अर्थ लाग्छ है। खानफ्यनादा सहज, सहज, सजिलो हैन। अब कसरी मिलाएर पढ्नुहुन्छ त्यसरी याद गर्ने है, सहज हुनु। ल यो कुरा बुझ्यो? बुझ्नुभयो नि हैन? ल भनिसकेपछि अब तलतिर जाउँ फेरि। खियो सुकुरुल खियो सुकु भन्ने मेसिनलाई हैन इयोङ हाम्यन प्रयोग गर्यो भने थछु, थछि भनेको टच, सुकुरिनुल थोङे स्क्रिनको मार्फत हैन, खियो सुकु भन्ने मेसिनलाई प्रयोग गर्यो भने थछि सुकुरिनुल थोङे टच स्क्रिनको मार्फत के गर्न सकिन्छ? मेन्युरुल मेन्युलाई सन्थे खादा भनेको छनौट गर्नु पनि के हो? सन्थे खादा। अगाडि पनि मैले निकै मिनिङ लेख्दै छु नि, सन्थे खादा सिलेक्ट गर्नु, छनौट गर्नु के हो? सन्थे खादा छनौट गर्नु भन्ने अर्थ लाग्छ है। अनि सन्थे खाएको छनौट गरेर ख्यल्जे काजी भुक्तानीसम्म हान बने एकै पटकमा हाल्सु इस्स गर्न सक्ने भएर मेउ ज्यादै फ्यल्ली हादा भनेको यहाँ हेर्नु त मिनिङ सहज हुनु, अनि फ्यल्ली हाम्निदा सहज हुन्छ अरे। अनि खियो सुखुरुल इयोङ हानुन हैन, खियो सुखु भन्ने मेसिनलाई प्रयोग गर्ने फाङबबुन तरिका चाहिँ खान्दानामिदा सामान्य छ। खान्दानादा भनेको सामान्य सरल हुनुलाई के भन्छ? खान्दानादा भन्छ कि है। खान्दानादा सामान्य अथवा सरल हुनु, सामान्य अथवा सरल हुनु भन्ने अर्थ लाग्छ कि। अनि खान्दानामिदा सामान्य छ अरे। वनादा चाहनु, अनि वनानु चाहेको मेन्यु वा मेन्यु र खेसु भनेको वस्तु अथवा सङ्ख्या, अब्जेक्ट भनेर पढ्दा पनि हुन्छ, वस्तु भने पनि भयो, सङ्ख्या भने पनि भयो हैन। चाहेको सङ्ख्या अथवा वस्तु र अनि ओप्सन भनेको अप्सन, इङ्ग्लिसबाट आएको छ है। ओप्सनुल अप्सनलाई सन्थे खानु सिलेक्ट गरेपछि, छनौट गरेपछि भनेको नि त, सन्थे खाँदा छनौट गर्नु, नरहुनु भनेको यही पछि सन्थे खानु छनौट गरेपछि ख्यलजे फथुनुल भुक्तानी अथवा पेमेन्टको बटन हैन, ख्यलजे भनेको भुक्तानी हैन त, पेमेन्ट, पेमेन्ट अथवा भुक्तानीको फथुनुल बटनलाई नुरुदा थिच्नु, नुरुगो थिचेर खादुना कार्ड अथवा मोबाइल भनेको मोबाइल भइहाल्यो, मोबाइलको ख्यलजेरुल थोङे हैन भुक्तानी मार्फत ख्यलजे आम्यन भुक्तानी गर्यो भने थोइमिदा हुन्छ हैन। अनि छुमुनी वानसङ थोइम्यन जुन अर्डर चाहिँ पुरा भयो भने वानसङ थोइम्यन अथवा वालियो थोइदा आयो। अगाडि मैले मिनिङ लेखेको थिएँ नि सुरुमा, हेर्नु त यहाँनिर वालियो थोइदा आयो। अब मिनिङ यसरी रिपिट हुन्छ क्या, सिमिलर मिनिङ याद गर्नु पर्यो। अर्डर चाहिँ वालियो थोइम्यन पुरा भयो भने यङसुजुङी बिल छुलियक थोइम्निदा, छुलियक थोइदा भनेको निस्किनुलाई के भन्छ? छुलियक थोइदा भन्छ। ल फेरि म यसलाई एक्सप्लेन गर्छु एकताल, ध्यान दिएर हेर्ने, ध्यान दिने, ध्यान दिने है। ल अलिकति ठुलो बनाइदिन्छु अझ। ल यतिको देखिन्छ नि हैन, ठिक छ। ल फेरि म यहाँ फिसुकहरू लेखिदिन्छु हैन, ती कुराहरू एकदम ख्याल गर्नुहोस् है तपाईँहरूले। हेर्नु त, खियो सुखुरुल खियो सुखु भन्ने मेसिनलाई इयोङ हाम्यन प्रयोग गर्यो भने थछि टच सुखुरिनुल थोङे स्क्रिनको मार्फत, टच स्क्रिनको मार्फत मेन्यु रुल मेन्युलाई अथवा जुन खानाको लिस्ट हुन्छ नि त्यसलाई नै मेन्यु भन्नु पर्यो के। मेन्युलाई सन्थेखादा सिलेक्ट गर्नु, सन्थेखाको सिलेक्ट गरेर ख्यलजे काजी भुक्तानीसम्म हानबने एकै पटकमा हालसिस गर्न सक्ने भएर मेउ ज्यादै अनि फ्यल्ली हाम्निँदा सहज हुन्छ अरे। फ्यल्ली हाल्दा भनेको सहज हुन्छ त। अनि खियोसुखुरुल, खियोसुखु भन्ने मेसिनलाई इयोङ हानुन प्रयोग गर्ने फाङबबुन तरिका चाहिँ खान्दान हाम्निँदा सिम्पल, सामान्य छ अरे, सरल छ, सिम्पल छ। वनानुन चाहेको मेन्यु वा मेन्यु र खेसुरुल सङ्ख्या अथवा अब्जेक्ट वस्तु भनौँ न है, मेन्यु र वस्तुलाई, वस्तु अनि त्यसै गरेर ओप्सनल अप्सन हैन, अप्सनलाई सन्थेखानु सिलेक्ट गरेपछि है अथवा चयन गरेपछि, सन्थेखादा छान्नु, सिलेक्ट गर्नु, चयन गर्नु भन्ने अर्थ लाग्छ कि। अनि सन्थेखानु सिलेक्ट गरेपछि अथवा चयन गरेपछि ख्यलजे फथुनुल हैन बटन, भुक्तानीको बटन अथवा पेमेन्टको बटनलाई नुरुदा भनेको थिच्नुलाई के भन्छ नुरुदा, प्रेस गर्नु अथवा थिच्नु चाहिँ के हो नुरुदा, थिच्नु अथवा प्रेस गर्नु, टु प्रेस भन्ने अर्थ लाग्छ है, प्रेस गर्नु अथवा थिच्नु। अनि नुरुको थिचेर खादुना कार्ड अथवा मोबाइल भनेको मोबाइलै भइहाल्यो, अब मैले के भन्ने यसलाई हैन, अब मोबाइलको नेपालीमा नाम त चलमास हो, चलमासलाई भन्दा त बुझ्नुहुन्न होला हैन, इङ्ग्लिसमै छ, इङ्ग्लिसमै पढ्ने। मोबाइल ख्यलजेरुल थोङे मोबाइलको भुक्तानी मार्फत ख्यलजे हामीयन थोइमिदा भुक्तानी गर्यो भने हुन्छ अरे। अनि छुमुनी भनेको अर्डर हैन, छुमुनी अर्डर वालियो थोइदा भनेको के रहेछ, पुरा हुनुलाई वालियो थोइदा हुन्छ कि। अगाडि हामीले वानसङ हादा भनेर पढ्नुभयो, वानसङ हादा, त्यस्तै गरेर वालियो थोइदा भनेको पुरा हुनु, वालियो पढ्नु पर्यो है, वालियो हादा अथवा वालियो थोइदा पुरा हुनु हैन। त्यस्तै गरेर इरु अजिदा पनि त हुन्छ हैन, इरु अजिदा पुरा हुनु गर्नु, अब वाक्य मिलाएर पढ्नु पर्यो हैन, कुनै गर्नु कुनै हुनु है। अनि छुमुनी वालियो थोइम्यान अर्डर चाहिँ वालियो थोइदा पुरा हुनु, वालियो थोइम्यान कम्प्लिट भयो भने अथवा पुरा भयो भने यङसुजुङ भनेको के रहेछ बिल, यङसुजुङ र के भन्छ फुरी, फुरी भनेको पनि के हो बिल होइन त, यो थाहा छ नि। यङसुजुङ त्यस्तै गरेर फुरी, यङसुजुङ र फुरी भनेको बिल है। अनि यङसुजुङी फुरी भन्न आएछ, यङसुजुङी बिल छुलक थोइमिदा भनेको निस्किन्छ अरे, छुलक थोइदा भनेको के हो निस्किनु है। जस्तै यो कस्तो अर्थमा लाग्छ भने निस्कनु पनि भयो है, निस्कनु जस्तै प्रिन्ट गरेर पेपरहरू निस्किन्छ नि हैन, प्रिन्टिङ मेसिनबाट पेपर निस्किन्छ भने पनि त्यो छुलक थोइदा हो हैन। त्यसै गरेर त्यो खियोसुखु भन्ने मेसिनबाट त त्यहाँबाट एउटा बिल जस्तो खानाको टोकन निस्किने हो नि त हैन, त्यसरी निस्किनु पनि के रहेछ छुलक थोइदा है। अनि छुलक थोइमिदा निस्किन्छ भन्छ। ल अनि यहाँबाट के याद गरौँ भने ख्यालजे, ख्यालजे हादा भनेको के रहेछ भुक्तानी गर्नु, छिगु फादा पनि के हो भुक्तानी गर्नु, छिगु फादा नै के रहेछ भुक्तानी गर्नु भन्ने हुन्छ कि हैन। अनि छिबुरादा, छिबुरादा पनि के हो भुक्तानी गर्नु भन्ने अर्थ लाग्छ कि छिबुरादा। ल यो सबै मिनिङहरू याद गर्नुहोस् है, पछाडि काम दिन्छ, काम नदिने होइन। ख्यलजे हादा, त्यस्तै गरेर छिगु फादा अनि छिबुरादा भनेको भुक्तानी गर्नु, पेमेन्ट गर्नु, भुक्तानी गर्नु भन्ने अर्थ लाग्छ है। अनि ख्यलजे पनि दुई खालको हुन्छ के। अब एउटा ख्यलजे चाहिँ, यो ख्यलजे चाहिँ के भयो भुक्तानी भन्ने अर्थ लाग्यो नि त यसको, हो कि होइन? यो ख्यलजे भुक्तानी भयो। तर फेरि यो ख्यलजे हेर्नु न, अन्तिममा एमा फरक छ नि त, हेर्नु त, हो कि होइन? यो ख्यलजे भन्यो भने एप्रुभल, यो ख्यलजे भन्यो भने के रहेछ एप्रुभल, एप्रुभल भनेर यतापट्टि साइन हानेको हुन्छ नि त। ल मेरो साइन कसैले चोर्न सक्छ? ए यसरी यो ख्यलजे भन्यो भने एप्रुभल साइन गर्ने भाग होइन ठाउँ, तर अर्को ख्यलजे भन्यो भने भुक्तानी के, त्यसरी बुझ्नु। ल भनिसकेपछि पक्कै पनि बुझ्नुभयो होला। अब यो जुन तलतिर यो छुलुक थोइदा हटाउनु के अरे निस्किनु भन्ने छ नि, त्यो मिनिङलाई चाहिँ म तपाईँलाई थोरै यहाँ तलतिर ल्याएर बुझाउँछु होइन। यहाँनिर हेर्नु त, छुल्लक थोइदा भनेको के रहेछ निस्किनु होइन, छुल्लक थोइदा निष्कासन हुनु अथवा निस्किनुलाई के भन्दो रहेछ छुल्लक थोइदा। अब यो चाहिँ कस्तो हो भने सामान्यतया डेटा म चाहिँ डाटा भन्छु, डेटा है। डाटा अथवा डेटा छङ्बो भनेको जानकारी वा र परिणाम हैन, कुनै पनि रिजल्ट बाहिर निस्किनुलाई जनाउँछ अरे। यो छुलक थोइदा भनेको चाहिँ सामान्यतया डाटाहरू त्यस्तै गरेर कुनै पनि जानकारी अथवा रिजल्टहरू बाहिर निस्किनुलाई के भन्दो रहेछ? छुलक थोइदा, निस्कनु नै हो। जस्तै हेर्ने त यङसुजुङी छुलक थोइदा भनेको बिल अथवा रसिद निस्किनुलाई के भन्छ? यङसुजुङी छुलक थोइदा भन्छ हैन। बिल निस्किनु, जस्तै त्यो खियोसुखु भन्ने मेसिनबाट बिल निस्किन्छ अथवा एउटा रसिद कार्ड जस्तो खानाको कार्ड हैन लिस्ट निस्किन्छ, त्यसलाई के भन्छ? छुलक थोइदा भन्ने है। जस्तै यङसुजुङी छुलक थोइदा बिल अथवा रसिद निस्किनु भन्ने अर्थ लाग्यो, बुझ्यो? अब तलतिर एक दुईवटा एक्जाम्पल हेऱ्यौँ न त है, एक्जाम्पलबाट जाउँ ल। हेर्नु त एक्जाम्पलमा सुरुमा के भनेको छ? फुरिन्थएस प्रिन्टरमा मुन्सगा कागजात छुलक थोयसयो, छपाई भयो अथवा निस्कियो। निस्कियो, निस्किनु भनेको प्रिन्टरबाट कागजात निस्किनु भनेको के हो? छापिनु त हो हैन, त्यही कुरा त हो। हेर्नु त फुरिन्थएस प्रिन्टरबाट अथवा प्रिन्टरमा मुन्स भनेको सरियो र मुन्स भनेको के हो? कागजात। मुन्स अनि सरियो भनेको डकुमेन्ट कागजात हो है। कागजात छुलक थोयसयो निस्कियो, प्रिन्ट भयो भन्न खोजेको के, छपाई भयो। अनि वामेन भनेको स्क्रिन, स्क्रिन फोनको स्क्रिन अथवा टिभीहरूको स्क्रिनलाई के भन्छ? वामेन भन्छ। वामेन स्क्रिनमा ख्यलगुवाका नतिजा छुल्यक थोयत्ता भनेको प्रदर्शनी भयो अथवा निस्कियो नै भन्ने अर्थ भयो हैन। छुलक थोयसयो अथवा थोयत्ता। अनि छुमुनी अर्डर वालियो थोइम्यान पुरा भयो भने यङसुजुङी बिल, अर्डर चाहिँ पुरा भयो भने यङसुजुङी बिल छुलक थोइन्दा निस्किन्छ हैन। केबाट? खियोसुखु मेसिनबाट हैन। हाम्रो टपिक यसरी बुझ्नु पर्यो, बुझ्यो यो छुलक थोइदालाई? ल यसरी बुझ्नुहोस् हैन। अब त्यही नै हो, तपाईँले ध्यान दिएर चाहिँ पढ्नु पर्यो हैन। अब म एकताल सर र पढिदिन्छु नि त है।
हजुर।
पढिदिन्छु एकताल सर। मुनि छ अझै? ए यहाँ पनि रहेछ त है। यो पढिदिइसकेर त्यसपछि माथि सर र पढिदिन्छु अनि जाने ल। ल त्यसपछि यहाँ तलतिर यहाँ नै छ खियोसुखुरुल इयोङ आम्यन, खियोसुखु भन्ने मेसिनलाई प्रयोग गर्यो भने मेन्युरुल मेन्युलाई छासै विस्तृत रूपमा डिटेलली विस्तृत रूपमा है मेन्युलाई विस्तृत रूपमा फोल्सुइतको हेर्न सकिन्छ। र यो खियोसुखु भन्ने मेसिनलाई प्रयोग गर्नुभयो भने चाहिँ मेन्युलाई चाहिँ विस्तृत रूपमा हेर्न सकिन्छ र छुमुनुल अर्डरलाई पारुगे हाल्सु सुनिदा छिटो गर्न सकिन्छ अरे। अर्डर छिटो छिटो क्विकली हैन, पारुदा भनेको छिटो हुनु होइन त। अनि छुमुनुल अर्डर पारुगे हाल्सु सुनिदा छिटो गर्न सकिन्छ अरे। पारुदा भनेको के हो? छिटो, पारुदा इरुदा सदुरुदा हैन। अनि खियोसुखु थकबुने को कारणले अथवा को कृपाले भन्ने ग्रामर होइन त। थकबुने भनेको खियोसुखु भन्ने मेसिनको कृपाले अथवा कारणले सारामदुरी मानिसहरू खान्थ्य नागे हैन, सामान्य गरी अथवा सरल गरी भनेको के सजिलै भन्न पनि सकिन्छ हैन। खान्थ्य नागे सहज गरी अथवा सामान्य गरी उम्सिगुल छुमुनाल्सु इत्के थोयासुमिदा खाना अर्डर गर्ने सक्ने भएका छन् अरे। फेरि हेर्नु त लास्ट गर। खियोसुखु थकबुने खियोसुखु भन्ने मेसिनको कारणले कृपाले सारामदुरी मानिसहरू खानफ्य नागे भनेको सहज गरी, खानफ्यन भनेको के रहेछ? सहज भनेर बुझ्ने, सहज अथवा सरल तरिकाले, सरल गरी अथवा सहज गरी भन्न सक्यो है। खानफ्यनागे सहज गरी उम्सिगुल खाना छुमुनादा अर्डर गर्नु गे थोइदा ने हुन् अनि छुमुनाल्सु इत्के थोया सुम्निदा अर्डर गर्न सक्ने भएका छन्। बुझ्यो? ल अझै माथिबाट भनिदिन्छु होइन, तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्दै जाने ल। ल अझै सर पढ्छु, एक दुईवटा नआएका कुराहरू ध्यान दिने, ध्यान दिने एकदम एकदम। ल फेरि हेर्ने त हाङ्गुके नै कोरियनको शिक्षा खाना। हाङ्गुक सारामदुरुन छुरो प्राय कोरियन मानिसहरू चाहिँ प्राय फाप भात खुक सुप फान्छानुरो परिकारद्वारा खुसङथोइन समावेश भएको शिक्षाहरू लाम्निदा खाना खान्छन्। फाबुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसिगुरो प्रमुख खाना अथवा मेन खानाको रूपमा साल्लो चामलद्वारा छिस्सुम्निदा बनाइन्छ अरे। खुगुन खुक अथवा सुप चाहिँ खुमुरी नुन झोल भएको उम्सिगुरो खानाको रूपमा थोइन्जाङ खुकिना सोयाबिन ससको सुप अथवा मियकुक सामुद्रिक लेउको सुप दुङ आदि थाङहान विभिन्न प्रकारका 다양한 종류가 विभिन्न प्रकारको 있습니다 हुन्छन्। 반찬은 परिकार चाहिँ 김치나 김치 अचार हैन, किम्ची अथवा नामुलगुवा खाची सागसब्जीसँगै फाबे भातमा ख्यथुर भित्र राखिएको मङ्नुन खाने उम्सिगुरो खानाको रूपमा 함께 식사하는 사람들 간에 सँगै खाना खाने मानिसहरूको बीचमा नानुव बाँडेर मङ्नुन खसी खानेकुरा 일반적이다 अथवा 일반적입니다। सामान्य हो, सरल हो। 식당에서 रेस्टुरेन्टमा 식사할 때 खाना खाने बेलामा 보통 प्राय 반찬이 साइड डिस अथवा परिकार 무료로 निशुल्क रूपमा 제공됩니다 समावेश हुन्छ। 한국 사람들은 कोरियन मानिसहरू 가족과 함께 परिवारसँगै 식사하는 것을 खाना खाने कुरालाई 중요하게 महत्त्वपूर्ण गरी 생각하며 सोचविचार गर्छन् भने 함께 음식을 나누어 먹는 것은 अथवा 함께 음식을 나눈 것을 सँगै खाना बाँड्ने कुरालाई 소중히 बहुमूल्य गरी 여깁니다 सोचविचार गरिन्छ, सोचिन्छ अरे। ल त्यसपछि के भनेको छ भने खियोसुकु भन्ने मेसिनको बारेमा छ हैन। अनि छोइगुनेनुन हालसालै चाहिँ अथवा आजभोलि चाहिँ वैसिकी बाहिर गएर खानेकुरा छुङ्गा आमेन्छ वृद्धि हुँदै बढ्दै 다양한 음식을 विभिन्न खाना 제공하는 उपलब्ध गराउने 식당이 많아지고 रेस्टुरेन्ट धेरै हुँदै गएर 편의를 위해 सहजताको लागि 키오스크를 사용하여 키오스크 भन्ने मेसिनलाई प्रयोग गरेर 음식을 खाना 주문하는 가게가 खाना अर्डर गर्ने खागे भनेको पसल 늘어나고 있습니다 बढिरहेको छ, वृद्धि भइरहेको छ भन्छ। उतापट्टि खियोसुखु भन्ने मेसिन पनि देखायो है। त्यसपछि त्यहाँदेखि मुनिको हरफहरू के के कुरा छ हेरौँ है। ल अनि खियोसुखुरुल इयोङ हाम्यन खियोसुखु भन्ने मेसिनलाई प्रयोग गर्यो भने थछि टच सुखुरिनुल थोङे स्क्रिनको मार्फत टच स्क्रिनको मार्फत मेन्युलाई सन्थेखाको सिलेक्ट गरेर अथवा छानेर ख्यल्जेकाजी भुक्तानीसम्म हानबने एकै पटकमा हाल्सुइस गर्न सक्ने भएर मेउ ज्यादै फ्यली हाम्निदा सहज हुन्छ। खियोसुखुरुल इयोङ हानुन खियोसुखु मेसिनलाई प्रयोग गर्ने फाङबबुन तरिका चाहिँ खान्दानाम्निदा सिम्पल छ अथवा सामान्य छ। वनानुन मेन्युवा चाहेको मेन्यु र खेसु सङ्ख्या अथवा वस्तु हैन, खेसु वस्तु हैन, त्यहाँ भएका अब्जेक्टहरू हैन वस्तु अनि ओप्सनुल अप्सनलाई सन्थे खानु सिलेक्ट गरेपछि अथवा छनौट गरेपछि ख्यल्जे फथुनु नुरुगो भुक्तानी अथवा पेमेन्टको बटनलाई थिचेर प्रेस गरेर खादुना कार्ड अथवा मोबाइल ख्यल्जेरुल थोङे मोबाइलको पेमेन्ट मार्फत अथवा भुक्तानीको मार्फत ख्यल्जे हाम्यन थोइम्निदा भुक्तानी गर्यो भने हुन्छ। छुमुनी अर्डर वाल्यो थोइम्यन पुरा भयो भने यङसुजुङी बिल छुल्लक थोइम्निदा हैन निस्किन्छ हैन, निस्किनु प्रिन्ट हुनु हैन त्यो के हो छुल्लक थोइदा। त्यसपछि त्यहाँदेखि मुनिको हरफ के भनेको छ भने अलिकति सानो बनाए देखि ल खियोसुखुरुल इयोङ आम्यन खियोसुखु भन्ने मेसिनलाई इयोङ आम्यन प्रयोग गर्यो भने मेन्युरुल छासै फोल्सुइतको मेन्यु अथवा खानाको तालिकालाई विस्तृत रूपमा डिटेलली हैन, यहाँ डिटेल भनेको छ नि विस्तृत के डिटेलमा फोल्सुइतको हेर्न सकिन्छ र छुमुनुल अर्डरलाई पारुगे हाल्छु इसुम्निदा छिटो गरी गर्न सकिन्छ। खियोसुखु थकबुने खियोसुखु मेसिनको कारणले सारामदुरी मानिसहरू खानफेनागे सहज गरी अथवा सजिलो तरिकाले उम्सिगुल खानालाई छुमुन हाल्छु इत्के थोयासुम्निदा अर्डर गर्न सक्ने छन् अरे। ल यति कुरा बुझिसक्नु भयो भने तपाईँले भिडियो बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नु होला हैन, पक्कै पनि बुझ्नुभयो भन्ने आशा गरेको छु। ल वागिनै हो, चेक जाँच गरी हेर्नुहोस्। उम्सिगुल खाना छुमुनाल सुइत्ता अर्डर गर्न सकिन्छ। अब यो खियोसुखु चलाउने कुराहरू बुझ्नु पर्यो हैन, कोरिया गएर काम लाग्ने कुराहरू चाहिँ यो बुकमा हालेको छ क्या मेन गरेर। खाना अर्डर गर्न सकिन्छ भन्छ। अनि मुलगने सामानको खेसुरुल सङ्ख्यालाई माराल सुइत्ता भन्न सकिन्छ हैन, अथवा मेनी आइटम भनेको छ नि हैन, वस्तु भन्दा पनि भयो हैन, वस्तु त हो, सामानको वस्तु भन्दा त अब यहाँ वाक्य मिल्यो त, सामानको पनि वस्तु अरे मिलेन नि त, त्यही भएर सङ्ख्या पनि पढेको क्या मैले। मुलगने सामानको खेसुरुल सङ्ख्यालाई माराल सुइत्ता भन्न सकिन्छ अथवा कुरा गर्न सकिन्छ भन्ने कुरा गरेको छ। यहाँ छैन, एउटै छैन। अनि त्यसै गरेर थुगे इसाङे दुईवटा भन्दा बढीको मुलगनुल सामानलाई नाय रेस भनेको राखेर माराल सुइत्ता भन्न सकिन्छ अरे हैन। अब तपाईँले कसरी बुझ्नु पर्यो भने त्यो दुईवटा वस्तुलाई कम्पेयर गर्न पनि सक्नु पर्यो कि। लिसनिङ सुन्ने त।
맛있게 드세요.
자, 식사합시다.
ल बुझ्यो हैन? दुईवटा भन्दा बढीको मूलगनुन सामानलाई नाय रेस भनेको त्यसलाई सूची बनाएर क्रम बनाएर भन्न सकिन्छ हैन। ए यता लिस्ट भनेको छ इङ्ग्लिसमा, लिस्ट बनाएर भनेर पढ्ने। नारियला नार के भन्छ, नायराधा भनेको लिस्ट बनाउनु, सूची बनाउनु के हो? नायराधा हो हैन। अनि नायरेस सूची बनाएर अथवा लिस्ट बनाएर कुरा गर्न सकिन्छ भनेको त हो है। त्यही हो, एउटै कुरा हो। एकछिन यसलाई त यता पो सार्नु पर्यो होला त, यस्तो छ नि त हाम्रो सिस्टमै। ए रिडिङ भयो नि त यो त। ल पहिले इल्गी हेरौँ न है। ल यहाँनिर इल्गीमा हेर्ने है पहिले। के भनेको छ भने थाउम नेउवा दिएको विषयसँग ख्वाङ्गेनुन खोरिमुल खोरुसिप्सियो सम्बन्धित भएको चित्र छान्नुहोस्। खिम्फाप इम्निदा खिम्फाप हो, राइस रोल अथवा सामुद्रिक लेउले बेरेको भात हो भन्छ। एन्सर कति भयो? 4 नम्बर, खिम्फाप इम्निदा। ल यो तपाईँहरूले चिनि नै हाल्नुहुन्छ हैन। अब तलतिर 2मा जाने त के भनेको छ भने थाउम थानवा दिएको शब्दसँग, थाउम दिएको थानवा शब्दसँग फाङ्गेनुन गसुन सम्बन्धित भएको कुरा चाहिँ मुहसिमनिका के हो? खिम्सिचिगे हैन। अब खिम्सिचिगे भनेपछि नाल्सी भनेको मौसम, मौसम हो त होइन। खागु भनेको परिवार भन्ने अर्थ पनि लाग्छ, अर्को फर्निचर, फर्निचर भन्ने अर्थ पनि लाग्छ। भनिसकेपछि खागु भयो त, खिम्सिचिगे खागु हो त, फर्निचर पनि होइन परिवार पनि होइन। अब उम्सिक खाना हो कि होइन त? खिम्सिचिगे हो नि त। भनिसकेपछि एन्सर कति भयो? साम्बन है। अनि 4मा थोसी भनेको सहर भन्छ। अब खिम्सिचिगे सहर भयो त? भएन। भनेपछि एन्सर कति रहेछ? साम्बन। खिम्सिचिगे केमा पर्यो? खानामा भनेर बुझ्ने। ल त्यसपछि तलतिर 3 नम्बरमा हेर्ने त के भनेको छ? थाउमछुङ दिएको मध्ये मित तलको छुलछिन अन्डरलाइन गरिएको अथवा रेखाङ्कित गरिएको फुबुनी भागमा मानुन मुन्जाङुल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। छुसुग्वा जुस र उयुरुल मास्ययो दुध पिउँछु। मिल्यो? यही मिले जस्तो छ त हैन, यही मिलिगयो नि। ल एन्सर 1 नम्बर है। छुसु भनेको जुस। अब फाछिम छैन भने ग्वा र वामा के लाग्छ? वा लाग्छ हैन। यहाँ त के पो लाग्यो? ग्वा लाग्यो हैन। यो भने चाहिँ मिलेन। यहाँनिर यो चाहिँ हेर्नु पर्यो नि त हैन। फाछिम छ भने ग्वा लगाउनु पर्यो, छैन भने चाहिँ वा लगाउनु पर्यो नि त, त्यही भएर यो मिलेन है। अब यो खिमफाप वा, खिमफाप र यो मिल्यो त? ए यो चाहिँ उल्टो चाहिँ भयो नि त। यो फाछिम छैन भने चाहिँ यही मिलिगयो नि, किनभने यहाँनिर हेर्नु त अगाडि नै मैले भनेको होइन, फाछिम भयो, फाछिम हुँदाखेरि तपाईँले के लगाउनु पर्यो? ग्वा लगाउनु पर्यो के। अपवाद हो भनेको थिइनँ। फाछिम भए ग्वा, फाछिम नभए के लगाउनु पर्यो? वा। यो चाहिँ ठ्याक्कै अरू बेलाको भन्दा उल्टो। फाछिम नभए चाहिँ तपाईँले फाछिम भए जस्तो तरिकाले लगाउनु पर्यो कि। फाछिम नभए वा, फाछिम भए ग्वा भनिसकेपछि यहाँनिर के छ? फाछिम छैन भनिसकेपछि के लगाउनु पर्यो? ग्वा लगाउनु पर्यो नि त। फाछिम नभए चाहिँ ग्वा लगाउने के, बुझ्यो? ल भनिसकेपछि छुसु ग्वा जुस र उयुरुल मास्यो दुध पिउँछु, यो त मिलिगयो नि त हैन। तर अब यहाँनिर हेर्ने त खिमफाप वा लाम्यनुल छुसे हो, खिमफाप र लाम्यन चाउचाउ नुडल्स दिनुहोस् भन्छ। अब फाछिम छ भने यसको चाहिँ अपवाद हुन्छ। फाछिम छ भने त्यति बेला तपाईँले के लगाउनु पर्छ? ग्वा लगाउनु पर्छ। तर यहाँनिर के लगायो? फाछिम हुँदा वा लगायो। अरू बेला उलरुलमा रुलै लगाउने, उलै लगाउने हो फाछिम हुँदा। जस्तै रुल उल, उलरुलमा फाछिम छ भने उलै लगाउने हो, इगामा फाछिम छ भने यिनै लगाउने हो। तर यसमा चाहिँ अपवाद हो कि फाछिम छ भने वा नलगाएर तपाईँले के लगाउनु पर्छ? ग्वा लगाउनु पर्छ। तर यहाँनिर के लगाइदियो? खिमफापमा फाछिम छ तर यहाँनिर वा लगायो भने चाहिँ मिलेन है। अनि फ्यानुइजम 24 घन्टे खुल्ने पसल, अब यसमा पनि फाछिम छ तर फाछिम हुँदा के लाग्नु पर्ने हो? वा लाग्नु, ग्वा लाग्नु पर्ने हो हैन। ग्वा लाग्नु पर्ने हो, तर यहाँनिर के नै लागेको छ? ग्वा नै लागेको छ। अनि त्यसो गरेर सिक्ताङी इसयो रेस्टुरेन्ट छ, फेनुइजम ग्वा, जुन फेनुइजम 24 घन्टे खुल्ने पसल र सिक्ताङी इसयो रेस्टुरेन्ट छ। अनि उतापट्टि के भनेको छ हेर्नु त, उदोङ ग्वा, उदोङ र थोन्गासुरुल मगयो, थोन्गासु खान्छु भनेको छ। यो चारको मिलेन। अब कम्पेयर गरौँ कति र 1 र 3 मा कम्पेयर गरौँ है। अब एकमा चाहिँ के भनेको छ? छुसुवा, छुसुवा चाहिँ हुनुपर्ने रहेछ नि त।
हैन? कस्तो झुकेको अब। छुसुवा जुस र उयुरुल मास्यो दुध पिउँछु चाहिँ हुनुपर्ने हैन? भनिसकेपछि त एन्सर त तिनै पो रहेछ त हैन? म चाहिँ अब यहाँ कस्तो फाछिम भएको नहेरेको। यहाँनिर हेर्ने त फाछिम छैन भने त्यति बेला तपाईँले के लगाउनु पर्यो? वा लगाउनु पर्यो। फाछिम छ भने त्यति बेला के लगाउनु पर्यो? ग्वा लगाउनु पर्यो हैन? यो मेरो बुझाइमा मिस्टेक भएको, एन्सर तिनै हुन्छ है। ल ठिक छ, बुझ्नु भएन कि बुझ्नु भएन? फाछिम भए के लगाउनु पर्यो? ग्वा लगाउनु पर्यो। फाछिम नभए के लगाउनु पर्यो? वा लगाउनु पर्यो है। नर्मल कुरा है, यहाँनिर दिमाग घुमेन मेरो है। यहाँ फाछिम छैन भने वा लगाउनु पर्यो हैन? यहाँनिर फाछिम छ भने चाहिँ के लगाउनु पर्यो? ग्वा लगाउनु पर्यो। यहाँनिर फाछिम छ भने के लगाउनु पर्यो? ग्वा लगाउनु पर्यो। यहाँ फाछिम छ भनेपछि फेरि के नै लगाउनु पर्यो? ग्वा लगाउनु पर्यो। यहाँ फाछिम भयो वा लगायो मिलेन, यहाँ फाछिम भयो वा लगायो मिलेन, यहाँ फाछिम छ, फाछिम भएपछि त वा लगाउनु पर्ने, यहाँ के लगायो? ग्वा लगायो। फाछिम छैन भने त तपाईँले के लगाउनु पर्यो? वा लगाउनु पर्यो नि त। ल सरी यसको लागि हैन। ल आज बेला बेला यस्तो भइहाल्छ। ल अब त्यसपछि मुनि जाने त फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङालमा जुन गसुल खोरिसिप्सी हो सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। कफी सपे खासयो, कफी सपमा गएँ, कफिरुल हान कफी एक डाडास मास्यो पिएँ अरे। अब कफीलाई म्यङमा गर्ने हो त, म्यङ भनेको त जना हो, गोनमा किताब कापी पासपोर्ट हो, गेमा नर्मल वस्तुहरूलाई गेमा गर्ने हो। भनिसकेपछि कफीलाई त हामी केमा गर्छौँ? जान अथवा गिलासमा गर्नु पर्यो नि त। भनेपछि एन्सर 3 है। कफी सोबे खासयो, कफी सपमा गएँ, कफिरुल हानजान मास्य सयो, कफी एक गिलास पिएँ भन्नु पर्यो है। बुझ्यो? ल ल अब 5 नम्बरमा हेर्ने त ओभरमा भन्छ थाउम खोरुलिलको दिएको हरफ पढेर नेउवा विषयसँग खाथेन गसुल खोरुसिप्सी हो, उस्तै कुरा छान्नुहोस्। ल के छ सर, एक ताल हेरौँ, दुई ताल म दोहोऱ्याइदिन्छु है। छोइगुने नुन हालसाले चाहिँ खियोसुखुरुल इयोङे खियोसुखु मेसिनलाई प्रयोग गरी उम्सिगुल खाना छुमुना नुन अर्डर गर्ने खागेगा पसल मानाजीगोइ सुनिँदा धेरै हुँदै गएका छन् अरे। छोइगुने नुन हालसाले चाहिँ खियोसुखुरुल खियोसुखु भन्ने मेसिनलाई इयोङे प्रयोग गरी उम्सिगुल खाना छुमुना नुन अर्डर गर्ने खागेगा पसल मानाजीगोइ सुनिँदा धेरै हुँदै गइरहेका छन्। खियोसुखुरुल साङ आम्यन खियोसुखु मेसिनलाई प्रयोग गर्यो भने है मेन्युरुल सन्थेक वा मेन्यु छान्ने र सन्थेक भनेको छनौट अथवा छान्नु के हो? सन्थेक। मेन्यु छान्ने र अथवा सिलेक्ट गर्ने र ख्यल्जेरुल भुक्तानी हान बने एकै पटकमा हाल्सुई सस गर्न सकिने भएर मेउ ज्यादै फल्ली हाम्निँदा सहज हुन्छ अरे हैन। अब यो जुन खियोसुखु मेसिन प्रयोग गर्नुभयो भने खाना पनि छान्न पाउनुभयो, अनि त्यही समयमा तपाईँले ख्यल्जे भुक्तानी पनि गर्न सक्नुभयो के, त्यही भएर सहज हुन्छ अरे। अनि थछि टच सुखुरिनुल थोङे स्क्रिनको मार्फत हैन, टच स्क्रिनको मार्फत वनानुन चाहेको मेन्यु वा मेन्यु र खेसुरुल वस्तु अथवा आइटमलाई खोरुको छानेर खादुना कार्ड अथवा मोबाइल ख्यल्जे सिसथुम भनेको सिस्टम है, कार्ड अथवा मोबाइलको ख्यल्जे भुक्तानीको सिसुथेमुल सिस्टम अथवा प्रणाली भनेको त हो। सिस्टम अथवा प्रणालीलाई योङहे प्रयोग गरी ख्यल्जे आम्यन थोम्निँदा भुक्तानी गर्यो भने हुन्छ। खियोसुखु थगुने खियोसुखु मेसिनको कृपाले कारणले सारामदुरुन मानिसहरू उम्सिगुल खानालाई पारुगो छिटो र खानफेनागे सहज गरी छुमुनाल सिसुमिदा अर्डर गर्न सक्छन्। र फेरि एकताल पढाउँदा अनि त्यसपछि एन्सर लगाऊ। छोइगुने नुन हालसाले खियोसुखुरुल योङे खियोसुखु मेसिनलाई प्रयोग गरी उम्सिगुल खाना छुमुना नुन अर्डर गर्ने खागेगा पसल मानाजीको सुनिँदा धेरै हुँदै गएका छन्। खियोसुखुरुल साङ आम्यन खियोसुखु मेसिनलाई प्रयोग गर्यो भने मेन्यु सन्थेक वा हैन जुन मेन्युको छनौट र ख्यल्जे भुक्तानी हान बने एकै पटकमा हाल्सुई सस गर्न सकिने भएर मेउ ज्यादै फ्यल्ली हाम्निँदा सहज हुन्छ। थछि सुखुरिनुल थोङे टच स्क्रिनको मार्फत वनानु चाहेको मेन्यु वा मेन्यु र खेसुरुल वस्तु अथवा अब्जेक्टलाई खोरुगो छानेर खादुना कार्ड अथवा मोबाइल ख्यल्जे मोबाइलको भुक्तानी अथवा पेमेन्टको सिसु थेमुल योङे सिस्टमलाई प्रयोग गरी ख्यल्जे हाम्यन थोम्निँदा भुक्तानी गर्यो भने हुन्छ। खियोसुखु थगुने खियोसुखु मेसिनको कृपाले सारामदुरुन मानिसहरू उम्सिगुल खानालाई पारुगो छिटो र खानफेनागे सहज गरी छुमुनाल सिसुम्निँदा अर्डर गर्न सक्छन् अरे। ल हेर्ने त खियोसुखु नुन खियोसुखु भन्ने मेसिनद्वारा ह्यङ्गुम ख्यल्जेमान क्यास भुक्तानी मात्र अथवा नगदको भुक्तानी भनेको के नगद अथवा क्यास भनेको नोट पैसा दिएर हैन, ट्याक्क पैसा झिकेर दिएर मात्रै भनेको। खियोसुखु मेसिनमा चाहिँ हङ्गुम ख्यल्जेमान क्यास भुक्तानी मात्र अथवा नगदको भुक्तानी मात्र खानु हाम्निदा सम्भव हुन्छ अरे, हो त? होइन नि त, किनभने तपाईँले यहाँनिर त कार्ड पनि प्रयोग गर्न सक्नुभयो, मोबाइलबाट भुक्तानी पनि गर्ने सिस्टम छ भनेपछि यो मिलेन नि त। अनि खियोसुखुरुल इयोङ आम्यन, खियोसुखु भन्ने मेसिनलाई प्रयोग गर्यो भने छुमुनी अर्डर गर्न 편리합니다, सहज हुन्छ। ल एन्सर कति भयो? 2 नम्बरै भइगयो, किनभने खियोसुखु मेसिनलाई प्रयोग गर्यो भने तपाईँले खानाहरू अर्डर गर्न के भयो? सहज हुने भयो नि त, त्यही कुरा हो है। खियोसुखुरुल खियोसुखु मेसिनलाई योङ आम्यन प्रयोग गर्यो भने छुमुनी अर्डर गर्न 편리합니다, सहज हुन्छ। ल एन्सर 2번। खियोसुखुएस खियोसुखु भन्ने मेसिनबाट मेन्युरुल मेन्यु अथवा खानाको लिस्टलाई सन्थे खाल्सु अप्सुमिदा छान्न सकिँदैन, सिलेक्ट गर्न सकिँदैन अरे, हो त? होइन नि त। यो खियोसुखु मेसिन भने त त्यहाँ खाना छान्ने अनि अर्डर गर्ने त हो होइन। अनि खियोसुखु रुल खियोसुखु मेसिन चाहिँ मोदुन भनेको सबै, मोदु मोदुन था भन्छ होइन, सबै खागेस पसलमा इयोङ हाल्छु सुन्निदा प्रयोग गर्न सकिन्छ अरे। सबै पसलमा प्रयोग गर्न सकिन्छ त? छैन, सम्भवै हुँदैन नि सबै पसलमा प्रयोग गर्न त होइन। त्यसको कुरा पनि गरेको छैन, मिलेन है। खियोसुकु मेसिनलाई सबै पसलमा प्रयोग गर्न सकिन्छ भन्छ, सबैमा प्रयोग गर्ने भन्ने कुरा छैन। आफै पनि बुझिहाल्नुहुन्छ नि होइन। नेपालमा प्रयोग गर्न सकिन्थ्यो होला तर छैन होइन। ल अब लिसनिङ सुनौ त। ल थुत्कीमा जाने होइन। 1मा भन्छ थाउमुल थुतको दिएको सुनेर फिनखाने खाली ठाउँमा आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। यी गसुन यो कुरा चाहिँ डेडास इम्निदा हो। थाङयुक्सु फिबिमफाप चाजाङम्यन फुलगोगी। ल के रहेछ के भन्छ सुनौ है।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
यी गसुन यो वस्तु अथवा यो चिज चाहिँ फिबिमफाप इम्निदा फिबिमफाप हो अरे। भनिसकेपछि फिबिमफाप कतिमा छ? 2मा छ। भनिसकेपछि एन्सर 2 नम्बर। ल त्यहाँदेखि मुनिको पिक्चरहरू हेर्नु त, चारवटा पिक्चर हेर्ने। अब कुन खानाको बारेमा बोल्छ है। ल 2मा थाउमल थुतको थुरुन्यङवा ख्वाङ्गेनुन खुरिमुल खोरुसिप्सियो।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएको सुनेर दिएको जुन विषयसँग सम्बन्धित चित्र 관계नुन सम्बन्धित भएको खुरिमुल चित्र खोरुसिप्सियो छान्नुहोस्।
뭐 드시겠어요?
म थुसिकेसयो के खानुहुनेछ?
치킨 주세요.
चिकन छुस्यो। चिकन चिकन भनेको कहाँ छ त? 3मा छैन त, चिकन दिनुहोस् हैन। साम्बन एन्सर भयो। ल त्यसपछि सामेस साबन 3 देखि 4 मा जाने त, 3 देखि 4 नम्बरमा भन्छ है। थाउमुल थुतको दिएको सुनेर मुरुमे प्रश्नमा आलमाजुन मिल्ने थेदाबुल जवाफ खुरुसिप्सियो छान्नुहोस्। ने हजुर फिजागाई सय पिज्जा छ अरे, हजुर पिज्जा छ हैन। अनि 2मा भन्छ ने हजुर फिजारुल पिज्जा छुवायो मन पराउँछु, हजुर पिज्जा मन पराउँछु। अनि 3मा भन्छ आनियो होइन फिजागा पिज्जा खयो ठुलो छ, खुदाबाट के भएको खयो है। आनियो होइन फिजागा पिज्जा खयो ठुलो छ। अनि 4मा भन्छ आनियो होइन फिजारुल सायो पिज्जा किन्छु, होइन पिज्जा किन्छु भन्छ। ल अब के भन्छ लिसनिङले सुनौ है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 피자를 좋아해요?
फिजारुल छोआयो पिज्जा मन पराउनुहुन्छ त हैन, फिजारुल पिज्जा छोआयो मन पराउनुहुन्छ त। अब पिज्जा मन पराउनुहुन्छ त भन्दाखेरि के भन्नु पर्यो? हजुर पिज्जा मन पराउँछु भन्नु पर्यो नि त। ने हजुर फिजारुल छोआयो पिज्जा मन पराउँछु। अब पिज्जा मन पराउनुहुन्छ त भन्दाखेरि होइन पिज्जा किन्छु, होइन पिज्जा ठुलो छ, हजुर पिज्जा छ भन्न त मिलेन नि त। पिज्जा मन पराउनुहुन्छ भन्दा के भन्नु पर्यो? ने हजुर फिजारुल छोआयो पिज्जा मन पराउँछु भन्नु पर्यो नि त हैन। एन्सर E1 भयो। अब अप्सनहरू पनि बोल्छ, त्यो अप्सन सुनौ त।
1. 네, 피자가 있어요.
Pizza छ।
2. 네, 피자를 좋아해요.
हजुर पिज्जा मन पराउँछु।
3. 아니요. 피자가 커요.
होइन पिज्जा ठुलो छ, खयो।
4. 아니요. 피자를 사요.
होइन पिज्जा किन्छु भन्छ। ल एन्सर इभन भइहाल्यो है। त्यसपछि तलतिर जाउँ त। सेङ्गिरे मगसयो, सेङ्गिल भनेको जन्मदिन हो नि त, सेङ्गिल र के हो सेङसिन। अनि सेङ्गिरे मगसयो जन्मदिनमा खाएँ। खुखुरुत दुई कचौरा, खुरुत भनेको कचौरा है, खुखुरुत मगसयो दुई कचौरा खाएँ। सिक्ताङ्गेस रेस्टुरेन्टमा मगसयो खाएँ। अनि खिम्फाप आगो, खिम्फाप राइस रोल होइन, राइस रोल अथवा खिमले बेरिएको भात, लेउले बेरिएको भात होइन, खिम्फाप आगो खिम्फाप र लाम्यानुल मगसुमिदा लाम्यान नुडल्स खाएँ भन्छ। लिसनिङले के भन्छ सुनौ पहिले।
4번.
어제 뭐 먹었어요?
अझै हिजो म मगसयो के खानुभयो त? अझै हिजो म मगसयो के खानुभयो त भन्दाखेरि अब रेस्टुरेन्टमा खाएँ भन्न मिलेन नि त। हिजो के खानुभयो भन्दा त के भन्नु पर्यो? खिमफाप र लाम्यानुल मगसुमिदा लाम्यान खाएँ भन्नु पर्यो। हिजो के खानुभयो भन्दा दुई कचौरा खाएँ भन्न मिल्यो त? मिलेन। कहिले खानुभयो भन्दा जन्मदिनमा खाएँ भन्ने हुन्थ्यो। कहाँ खानुभयो भन्दा रेस्टुरेन्टमा खानुभयो भन्ने हुन्थ्यो। कति खानु भयो भन्दाखेरि दुई कचौरा दुई बटुका खाएँ भन्ने हुन्थ्यो। तर हिजो के खानुभयो भनेर सोधेको कारणले खिमफाप र लाम्यान खाएँ भन्नु पर्यो है। ल एन्सर। अब यसका चारवटा अप्सन सुनौ।
1. 생일에 먹었어요.
जन्मदिनमा खाएँ।
2. 두 그릇 먹었어요.
दुई कचौरा खाएँ।
3. 식당에서 먹었어요.
रेस्टुरेन्टमा खाएँ।
4. 김밥하고 라면을 먹었어요.
खिमफाप र लाम्यान खाएँ भने चाहिँ एन्सर 4 नम्बर। ल अब 5 नम्बरमा जाने।
5번.
ल 5मा
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 दुई मान्छे 무엇에 대해 के को बारेमा मारागो 있습니까 कुरा गरिरहेको छन्। उन्दोङ खेल अथवा व्यायाम भन्ने अर्थ लाग्छ। सोफिङ सपिङ, छुइमी रुचि अनि उम्सिक खाना। रुचि हो भने मन पराएर गर्ने कुरा फुर्सदको समयमा भन्ने कुरा हुनुपर्छ। अब के को बारेमा रहेछ भने
뭐가 맛있어요?
मगा मासिसयो के चाहिँ मिठो हुन्छ हैन, मगा मासिसयो।
불고기가 맛있어요.
फुलगोगीका गोरुको मासु मासिसयो मिठो हुन्छ। ल के मिठो हुन्छ भन्दाखेरि फुलगोगी गोरुको मासु मिठो हुन्छ अरे भनिसकेपछि के मिठो हुन्छ? गोरुको मासु मिठो हुन्छ भनेपछि उन्दोङ त भएन नि त, खेल भयो भएन, सपिङ भयो भएन, रुचि पनि भएन। के मिठो हुन्छ? गोरुको मासु मिठो हुन्छ भनेपछि यो त खाना भयो नि त है। ल यसरी यो 9 च्याप्टर क्लियर हुन्छ हैन। अनि त्यो अघिको कुरा नदिने हैन, फाछिम भए तपाईँले के ल्याउनु पर्यो? वा ल्याउनु पर्ने ठाउँमा गुवा ल्याउनु पर्यो। फाछिम नभए चाहिँ के ल्याउनु पर्यो? वा ल्याउनु पर्यो हैन। त्यो म झुक्किएको मात्र हो। र त्यसलाई मिलाएर बुझेँ। आजलाई यति नै गरौँ। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। भोलि अर्को च्याप्टरको लिएर आउनेछु। धन्यवाद।